नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज समाजको अलिकति संवेदनशील विषय र सामाजिक विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। नेपालमा मात्रै होइन, विश्वव्यापी रूपमा यो बलात्कारको र जबरजस्ती करनीको कुरा चाहिँ अत्यन्त पीडादायी रूपले अगाडि बढिराखेको छ र यो घट्नुको साटो झन्झन बढ्दो छ। नेपालकै कुरा गरौँ, केही वर्ष अगाडि निर्मला पन्तको बलात्कार भयो। कञ्चनपुरकी निर्मला पन्तलाई बलात्कार गर्ने बलात्कारी आजसम्म पक्राउ परेको अवस्था छैन। बलात्कारका घटना समाजमा घट्छन्, के कारणले घट्छन् र त्यो घटिसकेपछि बलात्कारीले जुन महिलालाई, जुन बालिकालाई बलात्कार गर्छ, बलात्कार मात्रै गर्दैन, ज्यानै लिएर मारेर हिँडिदिन्छ। यो बडो डरलाग्दो रोगका रूपमा समाजमा स्थापित भएको छ। निर्मला पन्तको हत्यारा अथवा बलात्कारी आजसम्म पक्राउ गर्न सकेका छैन सरकारले। त्यसपछि भागीरथी भट्ट त्यही सुदूरपश्चिममा बलात्कारमा परेर मारिन्। कैयौँ चेलीले बलात्कार पछि ज्यान गुमाउनु परेका बेग्लती उदाहरणहरू छन्। यी उदाहरणहरू सेलाउन नपाउँदै फेरि सुर्खेतमा यस्तै घटना घटेको छ। गत शनिबार इनिसा विकको बलात्कारपछि हत्या भएको छ। 2078 यता कर्णालीका मात्रै कुरा हेर्ने हो भने, कर्णालीका मात्रै तथ्याङ्क केलाउने हो भने 2078देखि 2082सम्म आउँदा यो 4 वर्षका दौरान 882वटा जबरजस्ती करनीका घटना घटेको तथ्याङ्कहरू हामी पाउन सक्छौँ। अहिले इनिसा विकको बलात्कारपछि हत्या भयो, उनकै सहकर्मी साथीहरू त्यसमा जोडिएको अथवा उनकै केटा साथी जोडिएको र केटा साथीसँग अरू पनि जोडिएको 4 जना पक्राउ परेको घटना बाहिर आएको छ। तथ्य सत्य के हो? आन्दोलन सुर्खेतमा भएको छ, दाङमा भएको छ, काठमाडौँमा भएको छ, नेपालभरि आन्दोलन हुने अवस्थामा स्थिति पुगेको छ। सबभन्दा प्रमुख कुरा बलात्कार किन हुन्छ, बलात्कारपछि हत्या किन हुन्छ र यो बलात्कार रोक्नका लागि कानुनको अभाव हो अथवा सामाजिक रूपमा हाम्रा पनि केही कमी कमजोरीहरू छन्। आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी अहिंसा दर्शनका लेखक तथा राजनीतिक विश्लेषक नारायण प्रसाद शर्मासँग चुरो कुरोको चुरो बहसमा संवादमा जुटेका छौँ। त्यसका निमित्त म नारायण प्रसाद शर्मालाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। यहाँसँग अलिकति फरक विषयमा संवाद गरौँ भन्ने लाग्यो। मैले भूराजनीतिका विषयमा गरेँ, राजनीतिका विषयमा गरेँ, यहाँको पुस्तकका विषयमा पनि संवाद गर्ने ठुलो रहर छ, केही पाठहरू हामीले गरेका छौँ। अहिंसा दर्शनको लेखक हुनुहुन्छ। यो हिंसाका कुराहरू नेपालमा बलात्कार पनि एक प्रकारको हिंसा, हत्यामै परिणत हुन थालेको छ। खासमा बलात्कार केलाई भन्ने हो, बलात्कारको परिभाषा के हो? मैले यहाँबाट सुरुवात गरेँ।
हजुर, यसलाई हामीले जीवको विकास क्रमीय दृष्टिकोणबाट हेर्नुपर्छ। हरेक जीवमा, यो केवल मान्छे मात्र नभएर बोट बिरुवादेखि लिएर सम्पूर्ण जीवमा त्यसको मूलभूत विशेषता डिएनए हुन्छ, सबभन्दा सानो एकाइ। त्यो डिएनए भित्र डिएनएका चारवटा गुण हुन्छन्। एउटा चाहिँ त्यो डिएनएले त्यो कोषलाई चाहिने पौष्टिक तत्त्व त्यही विषयले पुर्याउने गर्छ। अर्को त्यो डिएनएले कोषको वृद्धि, विभाजन र कोषले गर्ने कार्यहरू निर्देशन दिन्छ, नियन्त्रणमा राख्छ। र अर्को चाहिँ आफ्ना गुण सन्ततिमा सार्छ। र त्यो सन्ततिमा सार्नु भनेकै उसको वंश निरन्तरता हो। अन्य जीवहरू जनावरहरूमा हेर्ने हो भने एककोशीय जीवमा त उसको कोषै आफैमा विभाजन भएर त्यसको वंश निरन्तरता अगाडि बढ्छ। तर अन्य जनावरहरू जुन ठुला जनावरहरू स्तनधारी जनावरमा आइसकेका छन्, यसमा चाहिँ उनीहरूको त्यो वंश निरन्तरताको निमित्त प्रजनन प्रक्रिया हो, त्यो दुई फरक जीवनमा हुन्छ। त्यो फरक जीवनमा र प्रकृतिले के सिकाएको हुन्छ भने दुईटा मूलभूत कुरा, एउटा चाहिँ जसरी पनि आफू बाँच, अनि अर्को चाहिँ आफ्नो वंश निरन्तरता गर भन्छ। त्यति तिनै दुईटाको निमित्त नैतिकता र दयाभाव या करुणाभाव, नैतिकता भन्ने प्रकृतिमा छँदै छैन। यदि हुन्थ्यो भने त्यो बाघले तडपाई तडपाई अन्य जनावरलाई या हिंस्रक जनावरले मार्दाखेरि त्यो प्रकृतिले त्यो मर्नेवाला प्राणीको जीवनमा पीडा छ भनेर रोक्थ्यो, तर उसमा त्यो दयाभाव पनि छैन, नैतिक भाव पनि छैन। जनावरहरूमा यो वंश निरन्तरताका निमित्त मैले अस्ति नै पनि पटक पटक भनिराखेको छु, उनीहरूमा जति हरेकचोटि पोथी जातिहरू त्यस्तो तयार या उनीहरूको प्रजननको निमित्त सारा शरीर तयार हुँदैन। त्यो वर्षमा 6 महिनामा एकपटक उनीहरूबाट विशेष गरी फेरोमोन नामको हर्मोन आउँछ। त्यो हर्मोनको गन्धको कारण भाले जातिहरू उनीहरूप्रति आकर्षित भएर गएर प्रजनन प्रक्रिया अगाडि बढ्छ। अब जीव विकास क्रममा त्यो तपाईँले हेर्नु हो भने गाईहरू भेडा बाख्रामा जति बेला उनीहरूले त्यो भाले खोजेका हुन्छन् या गाईले बर बाख्राले बोका खोजेका हुन्छ,
त्यो सामान्य यौन क्रियाकलाप भयो त्यो।
होइन, तपाईँको ऐपछि सामान्य अवस्थामा त्यो गाई थिम बरहरू जाँदैनन्, कमै जान्छन्, एकदम बिरलै जान्छन्। तर जब गाईले बर खोज्छ त्यति बेला केवल बहरहरू मात्र होइन, सुमरेका गोरुहरू पनि त्यो गाईका पछाडि लाग्छन्। अर्थात् यहाँ मेन निर्णायक कुरो के छ भने उसको यौन सङ्केतात्मक र यौन उत्तेजनात्मक गन्ध निर्णायक छ। तर ह्युमनमा त्यो भइदिएन। ह्युमनमा के भइदियो भने मान्छेको जीव विकास क्रममा मान्छेको चाहिँ नियोकर्टेक्स भन्ने मस्तिष्कको भाग विकास भयो। गन्ध थाहा पाउने मस्तिष्कको भागलाई प्यालियोकर्टेक्स भन्छ। त्यो प्यालियोकर्टेक्स जनावरमा एकदम ठुलो पनि हुन्छ र नाकको बोमेरो नसल अर्गान पनि एकदम एक्टिभ हुन्छ। तर मान्छेको नियोकर्टेक्स विकास हुँदै जाँदा मान्छेको स्मृति, स्मरण गर्ने, भाषा, दृश्य प्रणाली एकदम विकास भएर गयो र त्यो दृश्य प्रणाली नियोकर्टेक्सको विकास हुँदै जाँदाखेरि उसको यो यौन सङ्केतात्मक व्यवहारमा पनि गन्धबाट दृश्य प्रणालीमा परिणत हुँदै गयो। जसरी जनावरहरूको सन्दर्भमा उनीहरूबाट आउने फेरोमोन गन्धको कारणबाट उत्तेजक गतिविधि गर्छन् उनीहरूले या उनीहरूमा उत्तेजक अवस्था सिर्जना गर्छ। अब ह्युमनमा चाहिँ दृश्य प्रणालीबाट गराउँछ। दृश्य प्रणालीबाट गराउने बित्तिकै मेन त हरेक जनावरमा पोथी जातिप्रति भाले जातिहरू आकर्षित भएर जान्छन्। पोथी जातिको त्यो खालको अब त्यो जनावरमा गन्धको कारण, ह्युमनमा दृश्यको कारणबाट। अब महिलाहरूले जुन अर्धनग्न पहिरनहरू लगाउँछन् या यौन उत्तेजक आचरण हावभाव हरकत गर्छन्, त्यो मान्छेको मस्तिष्कमा सिधै ट्रिगर गर्छ। जनावरमा पनि
होइन, तपाईँले भनेको किन हुन्छ बलात्कारको कुरा तपाईँले गरिरहनु भएको छ। बलात्कार के हो भनेर मैले प्रश्न सोधेको छु के
होइन, बलात्कार भनेको अब यसमा मेन जबरजस्ती उसको पोथीको सहमति बिनाको करणी या चाहना बिनाको करणीलाई बलात्कार भनिन्छ है।
जबरजस्ती करनी, यो पुरुषबाट मात्रै हुन्छ कि महिलाले पनि पुरुषहरूलाई बलात्कार गर्न सक्छ?
होइन, सामान्य रूपमा पुरुषबाटै नै देखिन्छ, किनकि हरेक प्राणीको भाले जाति नै अग्रसर भएर जाने ऊ चाहिँ संरचनागत जैविक बनावट बनाइदिएको छ, जसको कारणबाट पुरुष जाति नै जाने गर्छन्। तर महिलाहरूले नि बलात्कार गरे भन्ने कुरा त्यो गरेका एकदम अपवाद केसहरू छन्, तर मेनली पुरुषै देखिन्छन्, भाले जाति नै देखिन्छ प्रकृतिमा, जनावरमा नि। अब
अब जस्तो तपाईँले भनेको जस्तो गाईको कुरा दिनुभयो, गाई र गोरुको एक प्रकारको उनीहरूले भाले खोजे भने एक प्रकारको गन्ध उनीहरूले छोड्छन् होइन, त्यो उनीहरूको बाह्रैकाल 24 घन्टा त्यो आउँदैन, कुनै निश्चित समयमा आउँछ त्यो गन्ध, त्यति बेला मात्रै प्रजननको समयमा आउँछ र उनीहरूको त्यो बाहेक अरू बेला प्रजनन हुन्छ कि हुँदैन?
फेरोमोन नामको गन्ध आउँछ, त्यो आउँदैन हो, उनीहरूको प्रजननको समयमा आउँछ। त्यो बाहेक अरू बेला गाई गोरु भेडा बाख्रामा एकदम कम हुन्छ, एकदम अपवादको रूपमा। भोलि यदि सदाचार र नैतिकतामा आधारित मानव समाज बनिहाल्यो भने पनि अपवादको रूपमा बलात्कारका घटना घट्लान्। तर अहिलेको मेन एकदम मेन बलात्कारका घटना घट्नुका पछाडि के हुन्छ भने
त्यो अझ घटनाको पछाडि अझै जाउँला के मैले भन्न खोजेँ, जनावर पशु पक्षीहरूमा
जनावरमा पनि जति बेला उनीहरू पोथी जातिले भाले खोजेका हुन्छन् त्यति बेलाका सम्पर्कहरू बलात्कारमा लिइन्छ हुन्छ।
जनावरमा बलात्कार हुँदैन
जनावरमा झन् मानिसमा भन्दा झन् बढी हुन्छ।
जस्तो
चिम्पान्जीहरूमा, तपाईँहरूको बाँदरमा लगायत बोनोबो सबैमा एकदमै बलात्कार हुन्छन्। तर यो बलात्कार के भइदियो भने मानिस समूहमा बस्ने भएको कारणबाट यो घटनाहरूलाई मानिसले समूहमा हानि पुर्याउने, दुःख दिने, पीडा दिने घटनाहरूलाई एकदम मान्छेले अस्वीकार गर्थ्यो र जसले त्यो कार्य गर्थ्यो, त्यस किसिमको दुःख पीडा दिने कार्य गर्थ्यो, त्यो समाजबाटै बाहिरिन्थ्यो र एकलकाटे भएर बस्नु पर्थ्यो। त्यसरी बस्दाखेरि ऊ आफ्नो जीवन चलाउन, जीवन धान्नलाई उसलाई एकदमै गाह्रो हुन्थ्यो हरेक जनावरमा। अनि त्यो मानिसको सम्बन्धमा विकास क्रममा अझ बढी भयो। त्यसले गर्दा मान्छेले अब चोर्दाखेरि नि त्यो समूहमा कसैको चोरियो भने त त्यो समूहका सबैले त्यसको प्रतिकार गर्ने भए। अनि झुटो बोल्दा या ठग्दा या अर्कालाई मार्दा, अपराध गर्दाखेरि त्यो समाजबाट त्यसलाई निकालिन्थ्यो, बलात्कार गर्दा निकालिन्थ्यो। त्यस कारणबाट ती सम्पूर्ण कार्यहरूमा मान्छेमा लाज थपिदियो। यो लाज भनेको प्राकृतिक कानुन हो।
भन्नुको मतलब गाई गोरुमा पनि हुन्छ बलात्कार?
गाई गोरुमा नि हुन्छ, त्यो आंशिक हुन्छ, आंशिक हुन्छ। तर तपाईँको यदि पोथी जाति गाई गोरु अन्य जनावरमा पोथी जातिको त्यो प्रजननको समयमा आउने गन्धको कारणबाट त म्याक्सिमम् भाले जातिहरू जान्छन्। त्यति बेला लगभग ठुलै मात्रामा बलात्कार भयो यदि भयो भने हुन सक्छ, तर त्यति बेला उसको प्रजनन चाहना पनि भएको हुन्छ। र त्यसरी भालेहरू पुरुषहरू उत्तेजित गराउनु पर्ने मुख्य कारण भनेको पोथी जातिबाट आउने त्यही यौन सङ्केतात्मक यौन आकर्षण गर्ने व्यवहार हो, आचरण हो, त्यो अवस्था हो। त्यही भएर गाई गोरुमा नि हुन्छ, बाँदरहरूमा अझ दृश्य प्रणालीमा भर पर्न थालेकामा अझ बढी भएर अझ बढी भएको हुन्छ। ह्युमनमा पनि त्यस्तै नै थियो। तर जनावरमा एकले अर्कालाई गर्ने शोषण, अन्याय, बलात्कार कुनै पनि कुराहरूको सुनवाई पनि हुँदैन, त्यो रोक्नुपर्छ भनेर त्यति विधि सचेत रूपमा उनीहरूले सोच्दैनन्। तर ह्युमनको केसमा तपाईँले हेर्नु हो भने जनावरमा कुनैमा पनि लाज भन्ने कुरा छैन, तर मान्छेमा लाज किन विकास भएर आयो भने लाज भन्ने कुरा एउटा यौनजन्य कुरामा सबैभन्दा बढी लाज कारण भएको कारणै यही बलात्कार या यस्तै अश्लील अनैतिक गतिविधिमा जाने भएर त्यो समाजले सबैभन्दा कडा रूपमा प्रतिरोध गर्ने भएको कारणबाट यसमा अझ बढी लाज भएको हो। र लाज जथाभावी लाज भन्ने हुँदैन। चोर, मैले तपाईँको कुनै सामान चोरेको छु भने तपाईँले थाहा पाउनु भने मलाई लाज हुन्छ या देख्नु भने मलाई लाज हुन्छ। तपाईँलाई मैले नराम्रो कुनै अन्याय अत्याचार गरिएको छु तपाईँले थाहा पाउनु भने मलाई लाज हुन्छ। मैले तपाईँलाई ठगेको तपाईँले थाहा पाउँदा लाज हुन्छ। तपाईँलाई झुटो बोलियो छु मैले भने तपाईँले त्यो मलाई थाहा पाउँदा लाज हुन्छ। भनेको लाज भनेको मान्छेको अरूप्रति गर्ने दुःखपूर्ण व्यवहारलाई रोक्नको लागि प्राकृतिक अवस्थामा त यस्ता ऊ थिएनन्, अदालत थिएनन्, पुलिस थिएनन्, कुनै निकाय थिएनन्।
माने लाज भन्ने मान्छेमा हुन्छ, मान्छे बाहेक अरू जीव जनावर पक्षीहरूमा हुँदैन, त्यही भएर उनीहरू लुगा लाउनु पर्दैन होइन?
अरू जनावरहरूमा लाज हुँदैन, लुगा लाउन नि पर्दैन, अन्य गल्तीका गलत कार्य गर्दा नि लजाउँदैनन्, डराउँदैनन्।
ल ठिक छ। अब जीव जनावरमा बलात्कार हुन्छ तर मान्छेको भन्दा कम हुन्छ, त्यहाँ सजाय हुन्छ
हजुर, अब सजाय हुन्छ तपाईँको बाँदर बनाउनु यस्ता चिम्पान्जीमा ग्रुपै मिलेर जसले बलात्कार गर्छ या त्यस्तो अनैतिक व्यवहार गर्न खोज्छ त्यसलाई बहिष्कार गरेर हटाउने गर्छन्।
हो। अब किन हुन्छ मान्छेको बलात्कार गर्ने सोच?
हजुर
किन हुन्छ जीव जनावरमा? सबैले त गरेको छैन नि होइन?
हजुर हजुर
मान्छेमा पनि तपाईँले लाज हुन्छ, डर हुन्छ भनेर भन्नुभयो नि।
हजुर।
अब त्यो बलात्कार गर्ने मान्छेमा के कुराको कमी हुन्छ अथवा के कुराको बढी हुन्छ मान्छेमा? र जीव जनावरमा पनि जब चिम्पान्जी बाँदरहरूमा सजाय हुन्छ, मैले सुनेअनुसार बाँदरमा पिएचडी गर्नुभएका, विद्यावारिधि गर्नुभएका एकजना डाक्टर साहब यहाँ आउनुभएको थियो। एक्लै बाँदर भनेर हामी गाउँघरतिर भन्छौँ, त्यो एक्लै भएको बाँदर चाहिँ त्यस्तै अनैतिक काम गरेर उनीहरूको समाजमा अथवा उनीहरूको समूहमा बलात्कार गरेको कारण उसलाई निकालिएको हो र ऊ एक्लो भएको हो भनेर उहाँले भन्नुभएको थियो। अब तपाईँले चिम्पान्जीमा हुन्छ भन्नुभयो, मान्छेमा पनि व्यापक हुन थाल्यो। आम मान्छेभन्दा के फरक हुन्छ त्यो मान्छे जसको दिमागमा बलात्कारको सोच आउँछ, जसको दिमागमा यस्तो नकारात्मक सोच आउँछ? बलात्कार मात्रै होइन, बलात्कार गरेपछि ज्यानै लिने सोचसम्म उसको आउँछ मान्छे। र जनावरमा चाहिँ कस्तो खालको जनावर अथवा पङ्क्षीमा त्यो बलात्कारको सोच आउँछ, उसमा कुन कुरा हर्मोन बढी भएको हो अथवा नकारात्मक सोच भएको हो, के कुराले यो कुरा जन्माउँछ भन्नुहोस् त?
तपाईँको के हुन्छ भने हामी कुरा गर्दाखेरि अहिले मेरो दिमागले सचेत मस्तिष्कको सचेत भाग भनेको प्रिफ्रन्टल कर्टेक्स हो। त्यो प्रिफ्रन्टल कर्टेक्समा सूचना जुन अहिले तपाईँसँग छलफल गर्नलाई मैले बोलिरहेको छु नि, यसले 10 देखि 40-50 बिट प्रति सेकेन्डका दरले सूचना प्रोसेसिङ गरिरहेछ मस्तिष्कले। तपाईँसँगको कुरा सुनियो छु, तपाईँलाई जवाफ दिएछु। तर मेरो आँखाले, कानले या छाला अन्य अवचेतन ढङ्गबाट जुन मस्तिष्कमा सूचना गर्छन् या अटोमेटिक तपाईँलाई देखेर मैले ऊ हाउभाउ या प्रतिक्रिया गरिएको छु, यो भनेको करोडदेखि अर्ब बिट प्रति एक सेकेन्डमा करोडौँ अर्बौँ बिट प्रति सेकेन्डका दरले सूचना ऊ हुन्छन्, प्रशोधन भइरहेका हुन्छन्। सचेत रूपमा कुरा गर्ने जम्मा 10 देखि 50 बिट प्रति सेकेन्डका दरले सूचना प्रशोधन भएको हुन्छ। तपाईँको एउटा अर्धनग्न मेनली मान्छेको सन्दर्भमा उनीहरूको महिलाहरूको आचरण, पहिरन र यौन उत्तेजक हरकत व्यवहारले पुरुषहरू उत्तेजित हुने हुन्। जनावरमा जस्तो गन्ध होइन, दृश्यमा हो। अब मानिलिउँ समाजमा त्यो शालीन, भद्र, अनुशासित, मर्यादित पहिरन या आचरण व्यवहार छैन भने जब कोही पनि मान्छे म एकदम बौद्धिक हुँ, म नैतिकवान हुँ, म चरित्रवान हुँ भन्ने पुरुषले त्यस खालको व्यवहार देख्दाखेरि उसले कुरा गरियो छ, आफ्नै व्यवसायको कुरा गरिएको छ या आफ्नै कुनै शिक्षा या कुनै जागिर कुनै सम्बन्धी कुरा गरेको छ, तर त्यो महिलालाई देखिएको छ भने उसले थाहा नपाइकन अवचेतन मस्तिष्कले त्यो अर्धनग्न पहिरन यिनीहरूले चाहिँ उसलाई पनि थाहा छैन, उसको त्यो करोडदेखि अर्ब बिट प्रति सेकेन्डका दरले प्रशोधन गरेको गरेछन् सूचना। अनि त्यसपछि उसको धारणा कस्तो भइदिन्छ भने उसले कुरा गरिया छ, त्यति बेला बोलुन्जेल पनि मिठो कुरा बोलिया छ, व्यवहारमा सबै बोलिया छ, अनि त्यो चाहिँ कुनै न कुनै ठाउँमा गएर अभिव्यक्त भइदिन सक्छ। जस्तो तपाईँले हेर्नु हो भने गाउँमा हाम्रो देउता लाग्ने, धाम मसान लाग्ने, भूत लाग्ने भन्ने हुन्छ नि, त्यो भनेको हाम्रा गाउँमा त्यही कुरा सुनेको ठाउँमा त्यही लागिया हुन्छ र त्यही अनुसारको धामी आयो भने तिनीहरूलाई निको हुन्छ। त्यो कुरो सुन्दै नसुनेका ठाउँमा फेरि त्यस्तो कुरा लाग्दैन, अर्को सुनाछन् भने अर्को किन लाग्छ भने त्यो गाउँमा त्यो कसैका घर त्यस्तै घटना घटेको या कसैले त्यस्तै खबर सुनाएको बेला उसले ध्यान नदिए पनि उसको मस्तिष्कमा अवचेतन रूपमा गएर प्रोसेसिङ भइरहेको हुन्छ। अनि भइरहेको हुँदाखेरि कुनै ठाउँमा कुनै अवस्थामा फेरि उसले त्यही देउता लागे झैँ, त्यही भूत मसान लागे झैँ उसलाई त्यही अनुभूति त्यो अवचेतन मस्तिष्कले गराइदिन्छ। गराइदिएपछि उस त्यो देखावटी रूपमा त्यो यसले त्यत्तिकै नाटक पारेको भनेर हामीले सोध्छौँ, तर नाटक होइन, रियल रूपमै त्यो त्यसरी नै भूत पिशाच लाए चाहिँ त्यो ब्रेनको मेकानिजमले न्युरोलोजिकल उनी एक्सनै त्यस्तै भइदिन्छ। अनि फेरि त्यति बेला त्यसले के पनि सुनिरहेको हुन्छ भने त्यस्तो भयो भने धामी आए झाँक्री आएर फुकेर निको भएको भन्ने देखेको हुन नि सक्छ या सुनेको विविध तरिकाले हुनसक्छ। अनि त्यो एकदम त्यस्तरी देउता लाए चाहिँ भूत मसान लाए चाहिँ उफ्रेको उफ्रै छ, धामी आएर त्यहाँ उफ्री ऊ चाहिँ झारफुक गरिरहेको हुन्छ। गरिराख्दाखेरि उसको दिमागले सचेत रूपमा मान्छेहरूका कुरा सुनिया हुन्न, तर अवचेतन रूपमा जुन धामीका ती गतिविधि देखिया हुन्छ त्यही खालको विश्वास उसलाई दिइएको हुन्छ। अनि त्यो विश्वास थाहा पाएपछि उसलाई निको पनि हुन्छ। यसलाई भन्छ इम्प्लिक्ट मेमोरी भन्छ। भनेको अवचेतन मस्तिष्कमा जुन मस्तिष्कमा सूचना प्रोसेसिङ गर्ने, सचेत रूपमा छलफल गर्ने जम्मा 10 देखि 30-40 पनि बिट प्रति सेकेन्ड पनि हुँदैन, अझ कम हुन्छ भने अवचेतन रूपमा लाखौँ करोडौँ अर्बौँ बिट प्रति सेकेन्डका दरले सूचना प्रशोधन भइरहेको हुन्छ। त्यही भएर अब तपाईँको कहिले पनि कहीँ गइयो या भने त्यहाँ एकदम सबैतिर शान्त वातावरण छ, एकदम अनुशासन छ, चरित्रवान छ भने यहाँ त पोजिटिभ इनर्जी छ भनेर भन्छन् नि कतिपयले। त्यो भनेको एउटा बोल्दाखेरिको र कुरा गर्दाको मान्छे मात्र नभएर साइडका वस्तुहरू, त्यहाँका साइडका गतिविधिहरू, सम्पूर्ण कुराहरू उसलाई सकारात्मक या संवेदनासङ्गत टाइपका, शान्त शालीन टाइपका छन् भने त्यो आँखाले, कानले, अन्य ढङ्गबाट सूचना मस्तिष्कमा गइकन अवचेतन रूपमा प्रोसेसिङ भएका हुन्छन्। अनि मलाई अब भनेको छ, सम्बन्धित व्यक्तिले भनेको छ थोरै कुरा, तर मलाई त्यहाँप्रति त्यसप्रति मलाई एकदमै सकारात्मक भाव आएको छ, त्यो मान्छे मलाई एकदम मन परिरहेको छ भन्नुका पछाडि त्यो मस्तिष्कको मात्र मैले 10-15 बिट या 25-30 बिट प्रति सेकेन्डका दरले सोच्ने मेरो प्रिफ्रन्टल कार्टेक्सले मात्र सोचेको थिएन कि मेरो करोडौँ अर्बौँ बिट प्रति सेकेन्डका दरले सोच्ने अवचेतन मनको लागि त्योले काम गरिरहेको थियो। अझ यसमा फेरि डाटैका हिसाबले भन्ने हो भने आँखाबाट मस्तिष्कमा गएको जुन दृश्यबाट गएको हुन्छ त्यो चाहिँ 1 करोड बिट प्रति सेकेन्डका दरले प्रोसेसिङ भएको हुन्छ। छालाबाट स्पर्शबाट गएको 10 लाख बिट प्रति सेकेन्डका दरले प्रोसेसिङ भइरहेको हुन्छ। कानबाट सुनेर गएको 1 लाख बिट प्रति सेकेन्डका दरले प्रोसेसिङ भइरहेको हुन्छ। त्यही भएर ती माहौलहरू त्यही ठाउँमा अब त्यो बलात्कार गर्नेले त्यही अर्धनग्न या यौनोत्तेजक हरकत गरेकी केटीलाई गर्दैन, अर्को कुनैलाई गर्छ भन्दाखेरि के हुन्छ भने त्यो अर्को जुन केटीलाई जुन एकान्तमा उसले त्यो यो अवसर हो भनेर छोपेर गरेको हुन्छ त्यो ठाउँमा त्यही अर्धनग्न हुन्थ्यो भने त झन् बढी ऊ उत्साहित भएर गर्ने थियो होला। तर उस यिनै घटनाको कारणबाट गाउँमा सुनेको जुन मसान सम्बन्धी या देउता लाउने या भूत सम्बन्धी सुनेको कारणबाट कुनै समयमा गएर उसलाई भूत लाए झैँ हुने र धामी झाँक्री बोलाउँदा ठिक हुने भएको हुन्छ। त्यसरी नै एउटा देखिएको हुन्छ। र अनि अर्को कुरा समाज विकास क्रममा फेरि के भइदियो भने मानव जाति जुन समूहमा बस्थ्यो समूहमा एकले अर्कालाई दुःख पीडा नदिने, नचोर्ने, नठग्ने, झुटो नबोल्ने, बलात्कार दायाँ बायाँ नगर्ने भन्ने नियमहरू बिस्तारै बन्दै आए। बन्दै आउँदाखेरि ईसापूर्व 400-500 वर्ष अगाडिसम्म आउँदाखेरि मान्छेले सदाचार र नैतिकता, दया र सेवा गर्नुपर्छ भन्दा भन्दै भगवान बुद्ध, भगवान महावीर, कन्फ्युसियस लगायत धेरै हिन्दू धर्मका पुराना शास्त्रहरूमा अब राजा रन्तिदेव ती विविधले के भन्यो भने मानव जातिको दायरा तोडेर पशु प्राणीहरूलाई दुःख पीडा दिन हुन्न, मार्न हुन्न, काट्न हुन्न, मान्छे सदाचारी हुनुपर्छ, पहिरन सभ्य लाउन पर्छ भन्ने त्यस किसिमको सोचहरू आउँदै गरिरहेको थियो। मध्ययुगको बिचमा नि ढिलो चाँडो विकास भए पनि यति बेला पनि मानव जातिको दायरा छोडेर पशु प्राणीको लागि दुःख पीडा दिन हुन्न भन्ने थियो। तर पछि यो जब ऊ चाहिँ जर्मी बेन्थमको सिद्धान्त आयो, greater happiness of the majority of people भनेर मानव परिक्रमित ढङ्गबाट मानव जातिलाई मात्र आधार बनाएर सिद्धान्त दर्शन प्रतिपादन गरियो। दर्शन सिद्धान्त प्रतिपादन गरिएपछि अब त्यसले के भनिदियो भने अधिकतम जनताको अधिकतम आनन्द भनिदियो। अब जुन दया र विवेक संवेदनाको कारणबाट एउटा सानो दायराबाट विकास हुँदै आएको थियो, यो चाहिँ मानव जातिको हेर्ने हो भने पहिला सुरुमा चाहिँ न्याय र कानुन एउटा सामन्त तथा शासकहरूलाई आएको थियो, बिचमा आएर मध्यम वर्गलाई आयो, अहिले सम्पूर्ण मानव जातिलाई आएको छ। अझ त्यहाँबाट नि फैलिएर सम्पूर्ण प्राणी जातिलाई दुःख पीडा अन्त्य गर्नतिर जाने त्यसरी विकास हुँदै आएको थियो।
अब जस्तो तपाईँले यो विकास भनिरहँदा यो बलात्कारको घटना पहिला पनि हुन्थ्यो?
हजुर, बलात्कारको त पहिला झन् बढे हुन्थे, अहिले तपाईँको अहिले बढे भन्ने, अहिले त बलात्कारको के भइदियो भने बलात्कार गरेपछि कानुन बलात्कारीलाई फाँसी दिनपर्छ, हदैसम्मको कानुन गराइनुपर्छ भनेपछि बलात्कारीले सम्बन्धित मान्छेलाई मार्नेलाई, त्यो पीडितलाई मार्नलाई त्यो कानुन जुन पछाडि बनाइएको सजायको कारण मार्ने अवस्थाहरू आएका हुन्। होइन भने बलात्कार पहिला पनि हुन्थे, जनावरमा नि हुन्थे, जनावरमा नि बलात्कार भएपछि पीडितलाई मार्दैनन्। अब यो फेरि कडा कानुन बनाएर नियन्त्रण गरिनुपर्छ जुन भन्छन्, यसमा एउटा अपराध शास्त्रमा डिटरेन्स थ्योरी भन्ने छ। यसले के भन्छ भने अपराधीले कुनै पनि अपराध गर्दा यो अपराध गरे बापत मलाई कति कडा सजाय छ भनेर पहिला हेर्दैन।
पहिला उसले म समातिन्छु कि समातिन्न भनेर हेर्छ। अब बलात्कार रोक्ने हो भने त्यो अपराध गर्ने चाहिँ समातिने।
होइन, रोक्नेमा हामी जाउँला, कुरो कहाँनिर रह्यो भने तपाईँले जसरी नाङ्गिने, शरीर नाङ्गा हुने, अङ्ग प्रदर्शन गर्ने कारण बलात्कार हो भनेर भन्नुभयो होइन?
हजुर, बलात्कारको क्याटालिस्ट तिनै हुन्।
यो मुख्य कारण।
तपाईँको
जस्तो मान्छेले अङ्ग प्रदर्शन गर्यो, मान्छेले नाङ्गियो, त्यसकारण बलात्कारको घटना घट्यो। सूचाङ्क यति मात्रै हो कि बलात्कारको घटना घट्ने सूचाङ्कहरू अरू पनि छन्।
होइन, तपाईँको बलात्कार त प्राकृतिक रूपमै जीव विकासले के देखाउँछ भने त्यो
हो, साइकोलोजिकल्ली मनोवैज्ञानिक रूपमा कोही मान्छे चाहिँ बढी उत्तेजित हुने अथवा उसलाई त्यो यौन सम्पर्क नगरी नहुने अवस्था भएको मान्छेले बलात्कार गर्ने हो कि तपाईँले भनेको जस्तो त्यो नाङ्गेको देखेर अथवा महिलाहरूका यौनाङ्ग देखेर उसलाई त्यो आकर्षण हुने हो कि अथवा कुनै हर्मोन हुन्छ उसको शरीरमा र त्यो हर्मोनका कारण उसले गर्छ। जस्तो मैले एक ठाउँ पढेको थिएँ कि धनीमानी मान्छेले पनि, अत्यन्तै सम्पन्न मान्छेले पनि काहीँ केही देख्यो भने नचोरी नहुने हुन्छ उसलाई, यताउता हेर्छ, घरमा पैसाको पनि कमी छैन, कुनै कुराको कमी छैन, तर उसलाई नचोरी भएन, ऊ चोरेर हिँड्छ। त्यो एक प्रकारको हर्मोनको कारण, एक प्रकारको रोग हो भनेर मैले पढेको थिएँ। हो, त्यस्तै गरी मान्छे त करोड, यो पृथ्वीमा त 8 अर्ब मान्छे छन्, सबै मान्छे त बलात्कारी होइनन् नि, सबै मान्छेले त बलात्कार गर्दैनन् नि, त्यो भित्रका केही मान्छेहरू बलात्कारी भएका छन्। तिनीहरूमा के त्यस्तो विशेष गुण हुन्छ जसलाई बलात्कार नगरी हुँदैन?
होइन, यो तपाईँको यो बलात्कारको केसमा सबभन्दा मेन कुरो के छ भने जनावरमा पनि जब पोथी जनावरले भाले खोज्छ त्यति बेला उसले कन्डिसनल या तर्क विश्लेषण गर्दैन, किनकि नाकबाट सिधै जान्छ। थालामस भन्ने मस्तिष्कमा एउटा भाग हुन्छ, सुन्नु होइन, यसमा यसको के रहन्छ भने त्यो थालामस ओभरटेक गर्छ।
त्यो त उसको नियमित
के यो गन्ध सम्बन्धीको मामलामा सबै इन्द्रियबाट ज्ञानेन्द्रियबाट गएको सूचना थालामस भएरै जान्छन्, मात्र गन्ध सम्बन्धीको सूचना थालामस बाइपास गरेर जान्छ। बाइपास गरेपछि सिधै सेक्सुअल एराउजल भएर प्रतिक्रियामा जान्छ, हाइपोथालामसबाट अर्डर दिइहाल्छ। यो एकदमै फास्ट प्रकृति क्रिया हुन्छ र यसमा अनकन्डिसनल शर्त या तर्क विश्लेषण केही पनि गर्दैन। त्यो ह्युमनको सम्बन्धमा पनि कुनै खालका त्यस्तै खालका प्रति अवस्थाहरू आउँदाखेरि उसले तर्क र विश्लेषण गर्न सक्दैन।
हो। यो त तपाईँले गाई वस्तुकोमा जीव जनावरमा भन्नुभयो के, मान्छेमा चाहिँ के हुन्छ कि उसलाई बलात्कार नगरी नहुने?
होइन, तपाईँको यो चाहिँ के भयो भने समाजमा जब बच्चा एउटा पहिलो शिक्षा घर परिवारबाट पाउँछ, बाबुआमा घर परिवारबाट, त्यसपछि विद्यालयबाट पाउँछ, त्यहीबाट त्यसपछि समाज र संस्कृतिबाट पाउँछ। तर अहिलेको संसारमा के भनिदियो भने मान्छे आफ्नो greater happiness of the majority of people भनेको जुन छ, अधिकतम जनताको अधिकतम आनन्द, अधिकतम आनन्द के गरेर आउँछ? चुरोट रक्सी खाएर अश्लील अनैतिक उच्छृङ्खल छाडापनमा लागेर आनन्द हुन्छ भन्ने नै छ। अमेरिका युरोपको त समाज संस्कृति त्यहाँका पुरै व्यक्तिहरू सबै त्यही अनुसारका हुन्। त्यही भएर तपाईँको हेर्नु होला अहिले यो ठमेल अब दरबार मार्गमा रातभरि जुन ऊ खोल्छन् रेस्टुरेन्टहरू, पबहरू, डिस्कोहरू, क्लबहरू खोल्छन्, डान्स बारहरू खोल्छन्, तिनमा भनेको तपाईँले मात्र केटी हटाइदिनु, केटी बिना ती डिस्को, डान्स, पब, क्लब खोलिदिनु, कोही पनि म्याक्सिमम् जान्नन्। यदि केटीहरू गए पनि पुरा पहिरन पुरा हिजाब लगाएका केटीहरू पठाइदिनु, त्यसमा पनि जान्दैनन्। मतलब यौन उत्तेजक र यौन गतिविधि अगाडि बढाउने संसारको संरचना बनिएको ल भन्नु
यहाँ कुरो होइन, यहाँ कुरो अलि मिलेन के। त्यहाँ जाने जति सबै केटीमाथि सबै केटाको नजर खराब त हुँदैन नि, केही मान्छेहरू, नगण्य मान्छेहरू बलात्कार गर्लान् पर्लान्। मैले भनिरहेको छु कि त्यो ठमेल तपाईँले उदाहरण दिनुभयो अथवा कहीँका रात्रि क्लबहरूको तपाईँले उदाहरण दिनुभयो, त्यहाँ जाँदैमा सबैले बलात्कार गरे हुन्छ?
होइन। यसमा फेरि तपाईँको
को मान्छे हुन्छ कि त्यसमा के कुराको बढी प्रभाव हुन्छ र उसले बलात्कार गर्छ क्या त्यहाँ जानेहरूमा?
होइन, त्यो प्रभाव केही पनि हुँदैन। हेर्नु तपाईँको बलात्कारी जुन कुनै कुनै बलात्कारी नियतै उद्देश्यै भएका
जस्तो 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 हो, के कारणले हुन्छ त्यस्तो?
आपराधिक मानसिकताका त्यो चाहिँ अब सबै कुरा पुग्दा पुग्दै मान्छे मार्ने, सबैले मान्छे मार्दैनन्, कोही कोहीले मार्छन् भने चाहिँ त्यसमा के कारण छ भने चाहिँ यता पनि हुन सक्यो। र अर्को कुरा चाहिँ तपाईँ रक्सी खाने, ठमेल उसमा सुरा सुन्दरिया जाने, क्लब जाने, तिनीहरूका पछाडि त्यो उद्देश्यै हुन्न। सच्चरित्र ऊ चाहिँ मन्दिर गए चाहिँ एकदम पवित्र भाव हुन्छ, सहयोग र अरूलाई अनुशासन गर्ने, अरूलाई आँसु पुछ्ने भाव हुँदैन, त्यो मोज मस्तीमै लाग्ने भाव हो। र तपाईँको फेरि यसमा तिनीहरूले नगर्ने अर्को कहाँ डाँडापारीको गाउँको मान्छेले गर्ने गरेको छ। त्यो किन गरेको छन् भने तपाईँको सबै मान्छेले चोरी गरिरहेको छैनन् नि, तर कोही कोही मान्छेले चोरी गरिरहेको छन् नि।
हो त्यो के कारणले कोही कोहीमा किन हुन्छ? जस्तो चोरी त मैले भने नि तपाईँलाई, यहाँ बलात्कार गर्ने मान्छे नि, जस्तो तपाईँले अङ्ग प्रदर्शन अथवा रात्रि क्लब अथवा उत्तेजक पहिरन भनेर भनिरहनु भएको छ। मलाई यहाँनिर चित्त नबुझेको कुरो के, मैले तपाईँलाई भने के भने पहिला पनि हुन्थ्यो भन्दा तपाईँले हुन्थ्यो भन्नुभयो। पहिला रुखका बोक्रा लाएर पातले जिउ छोपेर हिँड्ने बेला अथवा नाङ्गै हिँड्ने बेला के भए म त्यता गएन। तर अहिलेभन्दा पहिलाका हाम्रा दिदीबहिनीहरूले लुगा त छपक्कै सबै छोपेर लाउनुहुन्थ्यो नि त पहिला पहिला। अहिले त्यो प्रचलन बिस्तारै हट्दै गएको छ। अझ हाम्रो गाउँघरतिर त म सुन्थेँ केटी मान्छेले खुट्टा पनि आगो ताप्ने बेला देखाउनु हुँदैन, लुगाउनु पर्छ भन्ने सुन्थेँ क्या म, सबै छोप्नुपर्छ भन्ने सुन्थेँ। त्यहाँ केही न केही तथ्यहरू त थियो होलान्। त्यति बेला पनि तपाईँले बलात्कार हुन्छ भन्नुभयो, यौन अङ्ग त कसैले देखाए होइन, देखाएको पनि होइन, किन भयो त त्यति बेला?
अब तपाईँको त्यही त नि, अब दृश्य उत्तेजनाबाट उत्तेजित हुनेमा त्यहाँ दृश्य उत्तेजना थिएन, तर पनि बलात्कार भयो भयो भन्ने कुरा।
हो,
अब तपाईँको यसमा के छ भने एउटा प्राकृतिक कुरा पनि छ हेर्नु है। अब जुन बच्चा जन्मिन्छन् केटाकेटी या युवाहरू केटाहरू जन्मे र युवा अवस्थामा आए, उनीहरूमा प्रजनन चाहनाका ऊहरू विकास भएर आउँछन् जब किशोर अवस्थाबाट। यदि त्यसलाई रोकिराखियो भने त्यो अर्को ढङ्गबाट प्रस्तुत हुन्छ, म्याक्सिमम हुने बलात्कारका कारण त्यो पनि हो हेर्नु है। त्यही भएर पहिला पहिलाको समाजमा संसारभर ऊ चाहिँ 7-8 वर्षमै 10-12 वर्षमै बिहा गरिदिने, बिहा गरिदिएपछि कहीँ पनि नजर लाउन हुँदैन भनेर त्यसरी सीमित गर्न खोजिन्थ्यो। तर त्यो पनि के हुन्थ्यो भने बिहा गरेर बुढाको सोच हुन्छ अरूलाई सेवा गर्ने, अरूको आँसु पुछ्ने या सदाचारमा रहने भन्ने हुन्छ, या बुढीको सोच हुन्छ आफ्नो खुसी गर्ने, मोजमस्ती रमाइलो गर्ने भन्ने। अब ती दुईटा दिनदिनै भेट हुन्छन्, ठ्याक्कै कुरै मिल्दैन। तर हाम्रो हिन्दू धर्मले के भनिदियो भने जो श्रीमान श्रीमती जुन बिहा गरेर हुन्छन् सँगै, त्यो जुनी जुनी सात जुनी सात जुनीसम्मको जोडियो भनेर भनिदियो। अब ठ्याक्क कस्तो भइदिन्छ भने घर गयो श्रीमतीको अनुहार हेर्नै मन लाग्दैन या घर गयो श्रीमानको अनुहार हेर्नै मन लाग्दैन दुइटालाई। अब त्यस्तो अवस्थामा डिभोर्स दिन मिल्ने प्रचलन एउटा मुस्लिम समुदायमा चाहिँ यो राम्ररी सोचिएको रहेछ कि अब धेरै कुराहरू मैले त्यहाँभित्र बुझ्दै पनि छु, त्यही भएर त्यहाँ चाहिँ सजिलो बनाइदिएको छ। या क्रिस्चियनमा चाहिँ बिहे भनेको जीवनभरिलाई हो भन्ने छ, त्यो एउटा कुरा। अनि अर्को कुरा फेरि कस्तो पनि भइदिन्छ भने प्रेम, पहिला प्रेममा एकले अर्कालाई बुझ्ने अनि बिहा गरिएपछि अनि बल्ल टिक्छन् भनेर भन्छन्, तर प्रेम जोडिने त्यत्तिकै छुट्या हुन्छन्। यसमा के हुन्छ भने प्रेममा या केटाकेटीको जुन पहिला प्रेम हुन्छ त्यति बेला दिमागले के सोध्छ भने केटो चाहिँ दिलदार छ अरूलाई सहयोग गर्ने खालको छ, या केटी दिलदार छ अरूलाई सहयोग गर्ने खालकी छ, केटो चाहिँ लोभी छ कन्जुस छ आफूलाई मात्र गराउने खालको छ। अब त्यति बेला त्यो केटीले के सोध्छ भने म चाहिँ आफ्नो भविष्य जिन्दगी हेर्दिनँ, सबैलाई पैसा बाँड्छु फाल्छु सिद्ध्याउँछु, तर मैले मन पराएको मैले राम्रो मानेको केटो त कति ज्ञान सोचिएको कति दूरदर्शी हो, आफूलाई चाहिन्छ भनेर कसरी राख्ने भनेर त्यसरी सोचे। अनि केटाले पनि के सोध्छ भने म चाहिँ कति लोभी छु, म कन्जुस छु, मैले मन पराएकी केटी कति दिलदार कति सहयोगी खासमा हुनपर्ने भाव त त्यो हो नि भनेर सोध्छन्। प्रेममा छैन जब बिहा गरेर सँगै हुन्छन्, सँगै भएपछि त्यो त्यही केटीले के सोध्छ भने त्यो दिलदार दुनियाँलाई सहयोग गर्ने केटीले अब उसको बुढो त बिहा गरेपछि त त्यो कन्जुस छ, आफ्नो मात्र हेर्ने हुन्छ, कति लोभी हो कति कन्जुस हो, अर्काको दया सेवा त छँदै छैन, आफै खाम आफै लाउँ, यस्तो मान्छेसँग त म मिलेर बस्नै सक्दिनँ भनेर त्यही केटीले सोध्छ। अनि यतापट्टि केटाले नि के सोध्छ भने मैले चाहिँ आफ्नो जिन्दगी भविष्य बनाउने भनेर राख्न खोज्छु, यसलाई आफ्नो भोलि पैसा चाहिन्छ भन्ने छैन, भविष्य सोच्नु छैन, खालि अर्कालाई दिने अर्कालाई सहयोग गर्ने, योसँग त म मिल्नै सक्दिनँ भन्ने सोचिया हुन्छ। फेरि अर्को जोडीमा कस्तो हुनसक्छ भने त्यही केटीको जस्तै गुण भएको केटामा हुनसक्छ, केटाको जस्तै गुण भएको केटीकोमा हुन सक्छन्। अब यहाँ यदि जुनी जुनी यो जुनीभरि तिमीहरू बिहा गर्यौ छुट्टी नै हुन्न भनेर राख्दा या सात जुनीका जोडियौ भनेर सोच्दा या डिभोर्स गर्ने प्रचलन नदिँदाखेरि जिन्दगीभरि पल्लो जोडी पनि सधैँभरि पीडित हुन्छ, आफू दिलदार र सहयोगी नभएको र कन्जुस भएको कारणबाट, यता पनि दिलदार र सहयोगी नभएर कन्जुस भएको कारणबाट त्यो सधैँभरि पीडित हुन्छन्। यसमा यो डिभोर्सको प्रक्रिया अलि सरल गराइदिने हो भने त्यही कुरा, अनि त्यही कुरा बलात्कारमा पनि जान्छ। जब आफ्नो घर परिवारमा राम्रो कुरा हुन्न, राम्रो वातावरण हुन्न, केटी पनि बाहिर लाउन सक्ने केटो पनि बाहिर लाउन सक्ने हुनसक्छ, त्यसलाई एउटा नियन्त्रण गर्ने त्यो।
यो त तपाईँले बिहेको जोडीमा भन्नुभयो, अहिले त बिहे नगरेका किशोरहरू किशोरीहरूको बिचमा बलात्कार हुन थाल्यो के।
हजुर, यो फेरि संरचनाले बनाएको हो कि तपाईँको अहिले के छ भने सबैभन्दा ठुलो प्रगति भनेको ल कोही मान्छेले जागिर गरो, सुब्बाबाट हाकिम भयो, अफिसर भयो या सचिव भयो, या कुनै मान्छे कुनै उसको मिडियाको ठुलो मान्छे बनो या इन्जिनियर बनो, पाइलट बनो, त्यो खुसीका रूपमा कहाँ जाने? ठमेल जाने, डिस्को जाने, क्लब जाने, कहाँ जाने? अनि त्यस्तै अश्लील अनैतिक ठाउँमा जाने।
होइन होइन, योमा अझ म थप्छु के तपाईँलाई, जस्तो पहिला अङ्ग प्रदर्शन थिएन, उत्तेजित पहिरन लाउने अवस्था थिएन, त्यति बेला पनि भएकै थियो। तपाईँले भन्नुभयो त्यो घर परिवारमा श्रीमान श्रीमतीको दुई थरी सोच हुँदाखेरि श्रीमान अन्तै लाग्न थाल्यो, श्रीमती अन्तै लाग्न थाली, त्यो बेलामा उसले यस्तो घटना घटायो भनेर तपाईँले भन्नुभयो एउटा। अर्को कुरा, जस्तो बहुचर्चित बलात्कारको केस, बलात्कारपछि हत्या निर्मला पन्तको, उनी त अङ्ग प्रदर्शन गर्दै त हिँडेका थिएनन्, सामान्य पहिरनमा साइकलमा हिँडेर मान्छे बलात्कारपछि मारिएकी छिन्। अहिले इनिसा विक 16 वर्षकी यी नाबालिका आफ्नै केटा साथीसँग ट्युसन पढ्न जान्छु भनेर घरबाट गएको मान्छे बलात्कृतमा परेका छिन्। त्यति बेला उनले पनि उत्तेजित पहिरन लागेकी छैनन्, केही छैन। किन भयो त घटना?
होइन, मैले त तपाईँलाई भने त्यो ऊ चाहिँ हाम्रो इम्प्लिट मेमोरी जुन हुन्छ त्यसले एकातिर देखेको घटना भोलि कुनै ठाउँमा अवसर आउँदाखेरि त्यतातिर लगेर व्यक्त गर्छ, त्यो अवस्थामा अभिव्यक्त हुन्छ। त्यही भएर यताका कुराहरू उताको लागि जिम्मेवार हुन सके एउटा
भनेपछि अहिले भएको उसको चाहिँ दृश्य कालान्तरमा अथवा केही दिनपछि अर्को ठाउँमा घटना घट्न सक्छ,
घट्न सक्छन्, त्यो प्रभाव पारिराखेका हुन्छ, त्यो चाहिँ अवचेतन मनमा त्यसरी नै देखिन्छ। अर्को कुरा के हो भने मानव जाति जब विकास हुँदै आयो, विकास हुँदै आउँदा मान्छेको मुख्य उद्देश्य भनेको अधिकतम धेरै दुःख पाएका दुखित पीडित मानिस या प्राणीहरूको सेवा र उद्धार गरिनुपर्छ भनेर उद्देश्य बनाइनु पर्थ्यो, तोकिनु पर्थ्यो। तर यहाँ ऊ चाहिँ उपयोगितावादी सिद्धान्तले अधिकतम जनताको अधिकतम आनन्द भनेर सिद्धान्त उद्देश्य लगाइदियो। अधिकतम आनन्द के गरेर हुन्छ भन्दा र ऊ चाहिँ नसाजन्य वस्तुहरू सेवन गरेर अनि अश्लील अनैतिक उच्छृङ्खल छाडा गतिविधिमा हिँडेर हुन्छ भनेर त्यसरी समाज त्यही अनुसार अगाडि बढ्थ्यो।
तर मलाई कस्तो चित्त बुझ्न सकिरहेको छैन क्या आज के कुरा भने, जस्तो 70 वर्ष 80 वर्षको बुढाले 3 वर्ष 4 वर्षको बालिका पनि बलात्कार गरेका समाचार आउँछन् क्या, ती सत्य हुन् होइनन् थाहा छैन।
ल भन्नु ल। होइन हुन्,
हाट नातामै बलात्कार गरेको छोरा बाउले छोरी बलात्कार गरेको, दाइले बहिनी बलात्कार गरेको, यस्ता कुराहरू पनि आउँछन् क्या। यो किन हुन्छ त भन्नु त? अब त्यो 70-80 वर्ष पुगेको हजुरबुवाले त्यो 3-4 वर्षको बच्चीलाई, दुधे बालिकालाई बलात्कार गरेका समाचार पनि हामीले देखेका छौँ।
होइन त हजुर, यो आउँछ, यो नियमित ट्रेन्ड र एकदम स्वाभाविक रूपमा भइराख्ने घटना होइनन्। हेर्नु, यो चाहिँ आपराधिक मानसिकता भएकाले अब तपाईँले अब सामान्य एकदम
किन हुन्छ क्या यो? मान्छेको कामुकताले यसलाई, जस्तो कोहीमा यौन कामुकता बढी हुने केटा मान्छेमा उसलाई नभई नहुने कुरा हुँदा उसले यस्ता अपराधी काम गर्छ कि, लहरमा गर्छ कि, सुनेर गर्छ कि, तपाईँले भनेको जस्तो त्यस्ता दृश्यहरूले त्यहाँ हिट गरेर गर्छ कि, अचम्म हुन थाल्यो क्या। मनोवैज्ञानिक रूपमा के होला यो?
तपाईँको अब मान्छे मार्न पर्ने कारणै नहुँदाखेरि या कडाभन्दा कडा सजाय भएका समाजमा मान्छे मारेका घटना भइरहेका हुन्छन्। अब त्यो मान्छेले किन मारिया छ भन्दा त्यसको गहिरिएर हेर्दाखेरि त्यो कोही विशेष व्यक्ति चाहिँ साँच्चै नै आपराधिक मानसिकताको भएर मारेको हुन सक्यो। अनि भ्रष्टाचार गर्न पर्ने कारणै नभएको या भ्रष्टाचार गर्दा फाँसी दिने चाइनामा पनि जुन मान्छे एकदम सांसद मन्त्री अरबपति भइसकेका छ तर पनि त्यसले भ्रष्टाचार गरेको हुन सक्यो, त्यसका पछाडि नै छुट्टै कारण हुन सक्यो, त्यो अपराध अपवादको रूपमा कडा भन्दा कडा सजाय भएको ठाउँमा नि हुन सक्यो। अब त्यहाँ बरु तिनी भ्रष्टाचार गर्ने भन्दा अगाडि मान्छेले सोच्न सक्छ, एकदम भ्रष्टाचारमा कडा सजाय गर्दाखेरि नियन्त्रण हुन्छ, किनकि भोलि त्यो हुन सक्छ भनेर उसको सोच्ने प्रिफ्रन्टल कर्टेक्स नै एक्टिभ भएर सोच्छ, या अन्य कार्यहरू या स्वार्थ अन्य कुराहरू गर्दा नि सोच्न सक्छ। तर यौन मामलामा जुन त्यसरी अगाडि बढेका हुन्छन्, यो प्रकृतिले अनकन्डिसनल लभ भन्छ नि, पहिलो दायाँ बायाँ जात भात गरिब धनी या शत्रु मित्र धर्म शर्म हेर्दैनन्, पहिलो लभ गरेका गाउँमा या पहिला पहिला कहानीमा भन्छ नि, त्यति बेलाको त्यो चाहिँ त्यो अनकन्डिसनल लभ भनेकै यो एउटा काम वासनाबाट सिर्जना भएको मस्तिष्कको प्रेमको स्वभाव हो।
त्यति बेला उसले बलात्कार गर्दा म गल्ती गरिरहेको छु भन्ने उसको दिमागमा हुन्छ कि हुन्न? मैले अपराध गरिरहेको छु, म भोलि समाजमा फेरि मुख देखाउनु पर्छ, बाँध्नुपर्छ, मैले जसलाई बलात्कार गरेको छु उसले काहीँ कुरा भनेपछि मेरो कुरा पर्दाफास हुनसक्छ भन्ने उसलाई त्यो होस हुन्छ कि हुन्न?
होइन, त्यो आवेशमा आएर सिधै पिएफसी भन्ने दबिएका बेलामा बाइपास भएर गर्ने बलात्कारमा त्यसले सोचेकै हुँदैन, अनि पछाडि सोध्छ, पछाडि गिल्टी फिल गर्छ, अनि त्यसपछि म जोगिनलाई यो बलात्कार भएकी केटीलाई मैले छोड्दा मलाई बढी सजाय हुन्छ कि यसलाई मार्दा बढी सजाय हुन्छ भनेर यताको बढी सजाय र यताको बढी बदनामी देखेर मार्नुतिर गएको मेन होइन भने बलात्कार पछि मार्ने प्राचीन अवस्थामा नि होइन, समाज विकास क्रममा नि होइन, अन्य जनावरमा नि होइन, यो अहिले बलात्कारीलाई फाँसी दे या बलात्कारी अपराधी हो, गलत हो, उसलाई सजाय गरिनुपर्छ, बलात्कार नहुने केस गराउनुपर्छ।
मार्नुपर्ने कारण चाहिँ त्यो हो।
तर बलात्कार भइसकेपछि तपाईँको एउटा अहिले रासोपाको सांसद हुनुहुन्छ जो चाहिँ एकदम मैले पनि राम्रै भन्छु, सबिता गौतम, जुन रवि लामिछाने र स्वर्णिम वाग्लेपछि रासोपामा सबभन्दा लोकप्रिय सांसद हुनुहुन्छ।
सोभिता गौतम
उहाँले के भन्नु थियो भने बलात्कार पनि सामान्य मान्छेको कुनै घटना या बाइक चलाउँदा या कोही रुखबाट खस्दा शरीरमा चोट लागे जस्तै होइन, चोट लागे जस्तै त्यो पनि केस त्यही नै हो।
थप्पड हाने जस्तै हो भन्नुभयो।
तर त्यसलाई यति विधि इस्यु गराएर यति विधि कडा कानुन गराइँदा यस्तो घटना घटेको होला कि भनेर जुन उनको कुरा थियो, त्यसमा एउटा कुरा के छ भने फेरि बलात्कार भनेको एउटा दया विवेकहीन कुरा हो, अर्को नैतिकताहीन कुरा हो। दया र विवेकहीन पनि नैतिकताहीन पनि कुरा भएको हुनाले यो बढी कडा र नराम्रो देखियो, नराम्रो मानिन्छ हो नै होइन, किनकि दुईटा कुरा मिसिएपछि त्यो अरू उन्नत भन्छ क्या। दुईटा बोट बिरुवालाई हाइब्रिड गराइयो भने त्यो अझ उन्नत हुन्छ, दुईटा जनावरका बिच हाइब्रिड गराइयो भने अझ उन्नत हुन्छ भने चाहिँ विवेक र नैतिकताको हाइब्रिड दुइटैको संयोजन त्यो भएको हुनाले त्यसप्रति समाजले बढी कडा रूपमा हेरेको हो। र बलात्कारपछि हत्याको मेन कारण भनेको बलात्कार हुने कारणहरू अब सीसीटीभी राखेर जताततै लाइट राखेर ठाउँ ठाउँमा सुरक्षा निकाय पुऱ्याएर या चेतना फैलाएर कारणै नहुने बनाउनु धेरै ऊ चाहिँ प्रक्रिया लान सकिने त्यो एउटा हुन्छ। किनकि पहिलो अपराधीले म समातिन्छु कि समातिन्न भन्नेतिर मात्र हेरेको हुन्छ। त्यही भएर यहाँ अर्धनग्न भएर हिँडेका केटाकेटीहरूलाई बलात्कार भएको छैन, गाउँमा सबै कपडा लगाएका उसलाई भएछ भन्नुको पछाडि उता समातिन्न भन्ने छ, यता समातिन्छु भन्ने छ। त्यही भएर उता चाहिँ पहिलो स्टेप त्यसरी चालेको हुन्छ। जब बलात्कार गरिसकेका हुन्छ त्यस पछाडि हुने सजायपछि त्यस पछाडि चाहिँ यो अपराध शास्त्रमा मैले भने डिटरेन्स थ्योरी भनेर पहिला चाहिँ समातिन्छु कि समातिन्न भनेर मात्र हेर्छ, अपराधको गम्भीरता के छ भनेर हेर्दैन। पछाडि फेरि अब अपराध त भइसक्यो सामान्य हर अपराधमा, अब मलाई यो अपराधबाट मलाई हुने सजायमा कम हुन के कुन सजायबाट कम हुन्छ भनेर हेर्छ। त्यति बेला यदि अब मान्छेले बुझ्दैन, बलात्कारीलाई फाँसी दिन्छ, आजीवन कारावास संसार जान्छ भनिएपछि अब यसलाई नि मारिएपछि यसलाई मारेकोमा कम छ कि उता छ, एउटा चाहिँ प्रमाणै लुक्छ कि भन्ने हिसाबले मार्छन्। अर्को चाहिँ त्यो सजायको क्यालकुलेसनले पनि मारेको हुन सक्छन्, एउटा थियो। अनि अर्को फेरि मैले हजुरलाई पटक पटक भने के हो भने समाज विकासमा मानव जातिको उद्देश्य भनेको मेन अरूको दया गर्नु, अरूको सेवा गर्नु, अरूको आँसु पुछ्नु, सदाचार र नैतिकतामा रहनु उद्देश्य हुनुपर्थ्यो। तर समाजको उद्देश्य के भइदियो भने आफ्नो अधिकतम सुख खुसी आनन्द मोजमस्ती रमाइलो भन्यो। सुख खुसी आनन्द मोजमस्ती के छ भने तपाईँको सबभन्दा प्रगति, सबभन्दा पैसा पाएको, सबभन्दा धनाढ्यको कुरो के हुन्छ भने ठमेल जाने, क्लब जाने, डिस्को जाने, बियर हुस्की खाने, राम्रा राम्रा सुरा सुन्दरी लिएर हिँड्ने, त्यही खाले नै हुन्छ। तपाईँको अहिलेको एपस्टिन फाइल जुन छ त्यो एपस्टिन फाइल पनि पुरै ती अहिलेको संसारको सबैभन्दा अब अमेरिका राष्ट्रपति ऊ चाहिँ डोनाल्ड ट्रम्प, योभन्दा अघिल्लो राष्ट्रपति बिल क्लिन्टन, संसारकै ठुलो भन्ने त्यो एउटा अपाङ्ग वैज्ञानिक स्टेफन हकिङ, अनि एलन मस्क, अनि बिल गेट्स, यस्ता मान्छेहरू गएको र त्यहाँ त्यो एक नम्बरको बलात्कार हो नि त, सबैभन्दा क्रूर बलात्कार हो त्यो भनेको। यिनै डिस्को डान्स क्लब र रात्रि ऊहरूबाट त्यसको उच्चतम अवस्था त्यो हो। केवल एपस्टिन टापुमा मात्र त्यस्तो खालको क्रिया भएको होइन, अमेरिका युरोपमा त्यस्ता सयौँ ठाउँमा भएका हुन सक्छन्। अब त्यो एकदम ठुलो र एकदम भिभिआइपी गएको भएर आएको भएर अहिले संसारभर फैलिएको। यो सुरा सुन्दरी या क्लब अनि अर्धनग्न पहिरन यी सबैको निचोडै यिनीहरूले अब के छन् भने
यो तपाईँले यो भन्दा नेपालका नायक नायिका गायक गायिकाहरू यो कुरा मान्न तयार हुनुहुन्न क्या। जस्तो अब तपाईँले त्यो अमेरिका युरोपका समुद्रका किनारहरूमा हेर्नुहोस् न, समुद्रको छालसँग मान्छेहरू नाङ्गिएका हुन्छन्, कसैलाई कसैको मतलब छैन, अङ्ग प्रदर्शन गरेकै हुन्छन्, छोटा पहिरन लागेकै हुन्छन्। तर सबैभन्दा बढी बलात्कारका घटना र बलात्कारका समाचार हाम्रै पूर्वीय मुलुकहरू इन्डियामा त झन् नेपालमा भन्दा पनि दर्दनाक छ। तपाईँ देखिरहनु भएको छ इन्डियामा कत्रा कत्रा घटना घटे, नेपालमा पनि अझै सुदूरपश्चिम साइड, कर्णाली साइडतिर व्यापक छ यो, होइन? तपाईँले अघि अर्धनग्नका कुरा गरिरहँदा समुद्रको किनारमा त 24 घन्टा अर्धनग्न मान्छेहरू छन्, त्यहाँ बलात्कारका समाचार हामी अमेरिका युरोपतिरको त पढ्दैनौँ।
हजुर होइन त्यो तपाईँ
हाम्रो इन्डियामा, हाम्रो नेपालमा बलात्कार हेर्नु त, त्यो चिनमा बलात्कार कहिले सुनिँदैन, त्यो रुसमा बलात्कार भने कहिले सुनिँदैन।
होइन, त्यो हजुरले सूचना नसुन्नुको। बलात्कारका केस नेपाल इन्डिया मुस्लिम राष्ट्र सबभन्दा कम त मुस्लिम राष्ट्रमा हुन्छ, त्यो रिपोर्ट नगरिएको भनेर एआईले अनलाइनले भन्ला त्यो हुँदै होइन, रिपोर्ट नगरेको होइन, बलात्कारकै घटना कम हुन्छन्। र नेपाल इन्डिया साउथ एसियामा भन्दा अमेरिका युरोपमै बलात्कारका घटना बढी हुन्छन्। त्यो बलात्कारका घटना त्यहाँ अझ कम किन हुन सक्यो भने हुन पर्ने कारण थियो भने जहाँ चाहिँ मान्छेले रेगुलर खाना खाएको खाइ छ भने त्यसले अर्को खाना देख्दाखेरि भोक लाएर नजान सक्छ नि, खानै नपाएकाले जान सक्छ।
हो, त्यो मैले त्यही भनेको, जस्तो तपाईँले जहाँ प्रतिरोध हुन्छ त्यहाँ विस्फोट हुन्छ भन्छ नि, जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ भन्छ नि। तपाईँले जति कुराहरू त्यो छोप्नुहुन्छ के रहेछ भनेर मान्छेलाई क्युरिसिटी हुन्छ क्या। तपाईँले सबै छोप्नुभयो भने मान्छेलाई अब विपरीत लिङ्गीप्रति आकर्षण हुनु यो बायोलोजिकल निड नै हो। यो तपाईँले र मैले यसलाई नियन्त्रण गरेर यसको टुप्पा काटिदिन्छौँ, मुठो काटिदिन्छौँ, अब यो यसको आकर्षण हुँदैन भन्न सकिँदैन। यो त हाम्रो प्राकृतिक नियम नै हो। तपाईँले त्यो लुकाएर राख्नुभयो भने झन् के रहेछ भनेर हेर्न मान्छेलाई क्युरिसिटी हुन्छ क्या। बरु त्यो प्रदर्शन गर्दाखेरि त केही रहेन रहेछ भन्ने भयो नि।
होइन, तपाईँको त्यो
मैले प्रदर्शन गर्नुपर्छ भनिरहेको छैन क्या, या त्यो प्रदर्शनकै कारण यौन अङ्ग प्रदर्शनै गरेर बलात्कार भयो भन्ने कुरामा चाहिँ म विश्वास मान्न सक्दिनँ।
होइन, हजुरले के बुझ्नु भने हाम्रो मस्तिष्कमा मैले अस्ति नै पनि भनेको थिएँ, स्वभावहरू नै हाम्रो मस्तिष्कका निर्णायक कुरा हुन्। स्वभावले उद्देश्य निर्धारण गर्छ अनि व्यक्ति कर्तव्य पथमा अघि बढ्छ। कुनै पनि कुरा देखियो भने त्यो पहिला मस्तिष्कमा जान्छ, मस्तिष्कमा गएपछि स्वभावलाई ट्रिगर गर्छ, स्वभावलाई ट्रिगर गरेपछि प्रिफ्रन्टल कर्टेक्सले त्यही स्वभावसँग ढङ्गबाट सोध्छ। यदि यहाँ भूतको या डरलाग्दो फिल्म देखाइदिने हो भने 50जना मान्छे 100जना मान्छे छन् भने सबै डराएका हुन्छन्। एकदम क्रूरतापूर्वक पीडापूर्वक मारेको या एकदम दुःखदायी घटना देखाइयो भने सबैका आँखा ऊ चाहिँ प्रिफ्रन्टल कर्टेक्समा दयाभाव आएर संवेदनाका कारण सबैका आँखा आँसु रसाएका हुन्छन्। अश्लील अनैतिक उच्छृङ्खल हरकत व्यवहार आचरणका कारणबाटै मान्छेको न्युरोसाइन्सै मस्तिष्कको संरचनागत बनावटै त्यही छ। फेरि पुरुषले अर्धनग्न कपडा लाउँदा महिलालाई किन फरक पर्दैन भन्दाखेरि फेरि त्यही ऊ चाहिँ गाईलाई गोरुहरूको कारणबाट गाईहरू बरतिर किन जान्नन् भने चाहिँ दृश्यबाट पुरुषहरू उत्तेजित 70 देखि 80% हुन्छन्, महिलाहरू 20देखि 25% 30% सम्म हुन्छन्। भनेपछि दृश्यले, अनि त्यही भएर पुरुषहरूले आफ्नी श्रीमतीलाई पहिरन यस्ता नलगाऊ, अलि सभ्य लाऊ, अनुशासित लाऊ भनेर भन्छन्। तर महिलाले हामीले चाहिँ उसलाई जस्ता कपडा लाने छोडिदिन्छौँ, तर उसले मेरो पहिरनमा किन कन्ट्रोल गर्छ भनेर महिलाले किन भन्छन् भने पुरुष आफूलाई थाहा छ कि उसले अन्य महिलाहरूले त्यस्ता उत्तेजक अश्लील अनैतिक पहिरन आचरण गर्दाखेरि उसमा त्यो खालको काम उत्तेजक भाव आउँथ्यो, मेरी श्रीमतीले लाउँदा अरूमा पनि आउँछ भनेर उसले त्यो महिलालाई त्यो दृश्य आफूमा परेको प्रभावबाट भन्छ।
त्यसो भए फिल्मी कलाकारहरू सबैभन्दा बढी ग्ल्यामरस हुनुपर्छ, उनीहरूको त्यो बिक्ने नै त्यही हो। उनीहरू कोही अब पश्चिमा देशमा जानुभयो भने बिकिनी र ब्रामा होलान् मान्छेहरू, नेपालमा आउनुभयो भने अलि बढी अङ्ग प्रदर्शन गर्लान् होइन। नेपालका सिनेमामा हेर्नुभयो भने हाम्रो यहाँको रीतिथिति संस्कृति परम्पराले पनि त्यो कुरालाई प्रभाव पार्छ। जसले त्यो कुरा प्रदर्शन गरिरहेछन् उनीहरू बलात्कारको शिकार भए त हामीले सुनेका छैनौँ।
होइन, तपाईँको यी कलाकारितामा गएका म्याक्सिमम् आदरणीय होइन, ल ठिक छ, तपाईँको कलाकारितामा गएका सबैले के भन्छन् भने यो क्षेत्रमा जाँदै म्याक्सिमम् कतिपयले भन्छन् कि त्यहाँ गएर उ गर्नेले त्यहाँ उद्देश्य त्यस्तै हुन्छ, चाहनै त्यस्तै राख्छन्, त्यही भएर नजाऊ भन्छु भन्दै निस्केका नि कति भएकै हुन्छन्।
मैले कसैप्रति इन्डिकेट गरेर भनिरहेको छैन।
हेर्नु, एउटा कुरा हाम्रो न्युरोलोजिकल साइन्सले मस्तिष्कले के भन्छ भने यौनजन्य कुरामा सबैभन्दा बढी लज्जा किन मानेको भने लाजको विकास यो कुरामा किन विकास भएको, मस्तिष्कमा सब प्रमाण छ त, अमिट रूपमा भएको प्रमाणलाई मेट उ गरेर होइन भनेर कसैले जित्न सक्छ?
मैले भने त तपाईँले समुद्रको किनारमा आजसम्म वेस्टर्नहरूमा पश्चिमाहरूमा बलात्कार भयो भन्ने कुरा त कहीँ आएको छैन।
तिनीहरू त त्यो छिनछिनमा त्यस्तै अनैतिक अश्लील आचरणमा हिँड्ने, अर्कोसँग जाने, गएर विरोध नजनाउने त्यस्तो खालको बनाइदिएको छ।
हो, त्यस्तो भयो भने दबाएर राखेपछि प्रतिरोध हुँदो रहेछ क्या। त्यस्तो खुला छोडिदिउँ त, खुला संसारमा जाऊँ न त।
होइन, खुला होइन। तपाईँको मैले अस्ति नै पनि भनेको थिएँ, मेरो अहिंसा दर्शनमा नि भनेको छु, हाम्रो मस्तिष्कमा जब ऊ चाहिँ नसाजन्य पदार्थ या अश्लील अनैतिक या त्यही किसिमका आचरण गर्दाखेरि मस्तिष्कमा डार्क साइडका स्वभावहरू प्रबल हुन्छन्। डार्क साइडका भनेको काम वासना, शोक लगायत प्रिफ्रन्टल कर्टेक्स अरूमा त प्रतिको दया निड्स हो, यो सदाचारी र नैतिकवान तरिकाबाट गराएर लानुपर्छ।
त्यो निड्स हो कि होइन मान्छेको काम वासना निड्स हो कि होइन?
किनकि मान्नुहोस् दिशा पिसाब या खकार भनेका सिगान ऊ चाहिँ हाम्रो शरीरका कुराहरू हुन्, तिनी हुन् भनेर यिनीहरू चाहिँ हाम्रो किचनमा या कुनै सफा ठाउँमा त्यो मान्छेका शरीरका कुरा हुन् कि होइनन्, पेटैमा बोकेर हिँडेका कुरा हुन् कि होइनन् भनेर जसरी प्रस्तुत गर्न सकिन्न, तिनी हुन्, हाम्रै शरीरका हुन्, हामीले मन्दिर भन्ने शरीरभित्रै हुन सक्लान्, तर तिनी गलत ऊ चाहिँ घिन लाग्दा कुरा हुन्, तिनीहरू एउटा तरिकाले व्यवस्थित टोयलेट बाथरुम या व्यवस्थित हुनुपर्छ भनेर जसरी हामीले भन्छौँ यो कुरा निड्स हो, तर यो सदाचार अनुशासित र नैतिकवान चरित्रवान मर्यादित तरिकाले व्यवस्थित गरिनुपर्छ। यसकै लागि नि मान्छेलाई त्यो समाज विकासमा जब यही किसिमका कुराहरू भएर सबैभन्दा कडाइका रूपमा तपाईँले अघि भन्नुभयो बाँदरले एकलकाटे बाँदर भनेको त्यो समूहबाट बाहिरिएकै हो होइन।
तर विद्यावारिधि गरेकै मान्छेले भनेका छन् कि बाँदरमा बलात्कार हुँदैन।
होइन, बलात्कार हुन्छ। तपाईँले अब अहिले त त्यस्तै विद्यावारिधि गरेका हजारजनाका एकैचोटि एआईले पढेर बाँदरमा बलात्कार हुन्छ कि हुन्न भनेर सोध्नु हो भने एआईले त्यस्ता लाखजना विद्यावारिधिवालाको एकैचोटि भनिदिन्छ भने हजुरले भेटेको एकजनाले भन्नुभयो बाँदरमा बलात्कार हुन्न भन्दैमा त्यसैलाई सत्य नलिनु होइन।
जीव जनावरमा हुँदैन।
अब अहिले मैले बोलेका कुराहरू पनि तपाईँले लगेर क्रस भेरिफाई गर्न सक्नुहुन्छ। दृश्य उत्तेजना पुरुषमा हुन्छ कि हुँदैन, या दृश्य उत्तेजना महिलामा भन्दा पुरुषमा बढी हुन्छ कि हुँदैन। तपाईँले के बुझ्नु भने यहाँ खुर्सानी डढाउने हो भने तपाईँलाई नि हाच्छिउँ आउँछ, मलाई नि हाच्छिउँ आउँछ। अब कुरा के गर्ने, तपाईँलाई र मलाई हाच्छिउँ गरेर बापत प्रत्येकचोटि पिटेर खुर्सानी डढाएको डढाइ गरेर रोकिनेवाला छ। खुर्सानी डढाउने काम रोक्न पर्यो।
त्यसो भए डरलाग्दो भयो क्या किशोर किशोरीहरू। अब नेपालको कानुन अनुसार त 16 वर्षभन्दा मुनि सल्लाहमै गरे पनि त्यो त बलात्कार भयो। कानुन पनि हुन्छ नि, आफ्ना आफ्ना देशका फरक फरक हुन्छन्। हाम्रो देशको कानुनले के भन्छ, 16 वर्ष मुनिका किशोरीहरू उनीहरूकै यौन चाहना अनुरूप यौन सम्पर्क गरे पनि त्यो बलात्कार हो भनेर भनिरहँदा अब स्कुल पढ्ने किशोर किशोरीहरू ट्युसन पढ्ने जाने बहानामा यस्ता बलात्कारका घटना हुने, आफ्नै केटा साथीसँग घुम्न जाँदा अरू साथीहरू बोलाएर सामूहिक बलात्कार गर्ने। अहिले यही इनिसा विकको प्रकरण त यही रहेछ। आमासँग ट्युसन पढ्न जान्छु भनेर गएको 16 वर्षको ठिटी, उसका साथी, यो यस्तो अपराध चाहिँ किन हुन थाल्यो? आफ्नै बोय फ्रेन्डसँग, आफ्नै केटा साथीसँग मान्छे सुरक्षित छैन। आफ्नै साथीको घरमा गएको निर्मला पन्त त्यसरी उखुबारीमा मारिएर फालिदिनु पर्यो। यस्ता त बेगल्ती छन्। अनि यो चाहिँ यस्तो स्थिति आइसक्दा सरकारले गम्भीर भएर कारवाही गर्न नसकेर, अपराधी पत्ता लगाउन नसक्दा यो झन् समाजमा मौलाएर बढ्दै गएको छ कि अब ओहो यो त बडो गौरवको कुरा रहेछ, समाचार बन्दो रहेछ, यो त गर्नुपर्ने कुरा रहेछ भनेर बढ्या छ कि घट्नुको साटो दिन प्रतिदिन बलात्कारका घटना किन बढिरहेछ?
यो अब यो बलात्कार बढेको भन्दा नि त्यस पछाडिको हत्यावाला चाहिँ बढियो छ अहिले होइन।
होइन, बलात्कारको घटना घट्नुपर्ने हो नि त, यस्तो भइसकेपछि त झन् बढ्दो छ।
पछिल्लो समयमा होइन, त्यो बलात्कारका घटना बढेका होलान् या पछि पहिलाका तुलनामा रिपोर्ट नगरिएको कारण घटेका पनि हुन सक्लान्, त्यो आफ्नो ठाउँमा छ। फेरि मैले यही तथ्यलाई मान्दिनँ, बलात्कारपछि हत्याका घटना पनि बढेका छन्, किनकि त्यो बलात्कारको यताको सजायको विविध कुराको कारणबाट बलात्कारपछिको हत्याका घटना बढिया छन् एउटा। अनि अर्को कुरा हजुरलाई मैले भने, मानव समाजमा हजुर कोही पनि बच्चा जन्मेपछि ठुलो हुन्छु म महान बन्छु भनेर सोचिया हुन्छन्। सोच्दाखेरि या म भिआइपी बन्छु ठुलो बन्छु भन्दाखेरि सबैभन्दा ठुलो कुरो के भनेर भन्दाखेरि प्रगति भनेकै महँगा रक्सी खाने, क्लब र डिस्को नाइटमा जाने, रमाइलो गर्ने, रोमान्स गर्ने भन्ने उसको छाप परिया छ। चाहे अहिलेका फिल्महरू हुन्, चाहे गीतहरू हुन्, चाहे अन्य उपन्यास, चाहे कहानी, तिनबाट उसको मस्तिष्कमै त्यही छ। अनि त्यो मस्तिष्कमा छाप पर्दाखेरि त्यो उनीहरूले त्यही क्षेत्रमा प्रति मस्तिष्कमा अब त्यो सर्किट कसरी बन्छ भने जब मस्तिष्कमा सूचना जान्छ, सूचना गएपछि जुन जुन न्युरल पाथ भएर त्यो हिँड्छ त्यो चाहिँ सर्किट बनेर त्यो मस्तिष्कमा डिफल्ट मोडमै बस्छ बारम्बार। त्यही चाहिँ अब यौन उत्तेजक गतिविधि या त्यही किसिमका चाहना, त्यही किसिमको समाज, त्यही किसिमको शिक्षा, त्यही किसिमका साथीभाइ, त्यही किसिमका टिकटक फेसबुक चलाउँदाका दृश्य भयो भने
अब टिकटक खोल्नुहोस्, फेसबुक खोल्नुहोस्, रिल्स खोल्नुहोस्, जम्मै यस्तै छन् अहिले।
तपाईँको त्यही मैले टिकटक मा के छ भने तपाईँले ट्रेन्ड हेर्नु हो भने 60% जति महिला ऊ चाहिँ महिला पुरुषका एकाउन्ट छन्, 40% 40-45 महिलाका छन्, 55-60 पुरुषका एकाउन्ट छन्। तर कन्टेन्टहरू हाल्ने चाहिँ 55-60% महिला छन्, 40-45 पुरुष छन्। पुरुषका कन्टेन्ट कस्ता हुन्छन् भने आफूले व्यवसाय गरेका, आफ्ना जागिर गरेका या खेलका या कुनै वैज्ञानिक उपलब्धिका या राजनीतिका समाचारका हुन्छन् म्याक्सिमम् है। त्यो आम ट्रेन्ड एआईमै सोध्नु भए पनि हुन्छ। महिलाहरूका कन्टेन्ट के हुन्छन् भने इरोटिसिजम भनेको यौन सङ्केतात्मक, हिप हल्लाउने या अर्धनग्न पहिरन देखाउने या आचरण हाउभाउ देखाउने हरकत त्यही किसिमको गर्ने हुन्छन्।
त्यो किन गर्छन्? त्यो
त्यो किन गरेका हुन् भने त्यस पुरुषहरू दृश्य प्रणालीमा भर परिया हुन्, उनीहरूका त्यो यौन सङ्केतात्मक
पुरुषहरूलाई आकर्षण गर्नका लागि।
र यौन उत्तेजनात्मकमा पुरुषहरूले या देख्ने बित्तिकै त्यो खोलिहाल्छन्, हेरिहाल्छन्। हेरिहालेपछि उनीहरूलाई अब कतिपयले अब त्यही किसिमका सोच भएकाले कमेन्ट गर्दा कति राम्री के भनेर उनीहरूलाई कमेन्ट गरिदिन्छन्, जसले गर्दा त्यसलाई एम्प्लिफाई गरिदिन्छ। अझ म गजब रहेछु भन्छ, अर्कोमा फेरि प्रतिस्पर्धात्मक अर्को महिलामा आउन सक्छ। त्यसले गरेको तिनी पहिरन, ती आचरण, तिनीहरू यी कारण त्यही हो।
बलात्कारको कारण त्यो हो एउटा।
त्यसले समाजको लागि उन्नति र प्रगतितिर लाँदै लाँदैन। अझ तिनै महिलाहरू तिनै महान भनेर अझ तिनैलाई चित्रित गरिन्छ। अनि सामान्य एउटा सोझो सोचकी महिलाले पनि त्यस्तो गर्नु, त्यसरी तारिफ पाउनु, अझ त्यही मान्छे जसको पहिरन त्यस्तो छ, आचरण त्यस्तो छ, त्यो मान्छे त समाजमा घृणित हुनुपर्ने हो नि। त्यसलाई वाहावाही गरिदिएर अनि सामान्य महिलाहरूको नि सोच त्यतैतिर जान्छ।
यसका लागि के गर्नुपर्छ त? अब यसको लागि के गर्नु यो घटाउनलाई?
यसको लागि
फेसबुक बन्द गर्ने, फेरि रिल्स बन्द गर्ने, टिकटक बन्द गर्ने, अनि उसको स्वतन्त्रता होला नि त कुरो फेरि।
त्यो गर्नु पर्दैन। तपाईँले स्वतन्त्रता भनेको अन्य पढ्ने स्वतन्त्रता होला, जागिर गर्ने स्वतन्त्रता होला, बाटा हिँड्ने होला, समाचारमा बोल्ने होला या सञ्चार माध्यममा बोल्ने होला, अश्लीलता अनैतिकता छाडापन फैलाउने कसैको स्वतन्त्रता हुन्छ। तपाईँलाई ल अहिलेको तपाईँले हेर्नु, अमेरिका र इरानको बिचको जुन यो द्वन्द्व छ, यही मेन यसैमा हेरौँ है। 1979 भन्दा पहिला इरानको शासन अवस्था भनेको समाज भनेको स्कर्ट लाउने, पब जाने, डिस्को जाने, रक्सी चुरोट खाने, त्यस्तो भएर महिलाहरू सबै त्यसरी नै गथे। त्यो अश्लीलता अनैतिकता छाडापन हाम्रो मस्तिष्कको न्युरोसाइन्सले पनि भन्छ, लज्जा ल्याएर त्यो गर्नु हुँदैन भन्छ। र 20औं शताब्दीभन्दा पहिलाका संसारभरका समाजले त्यो हुनु हुँदैन भनेर भन्दै आएका थिए। त्यही भएर इस्लामिक क्रान्ति जुन भयो, महिलालाई सदाचार अनुशासन नैतिकता त्योलाई वृद्धि गर्नलाई अब तपाईँको त्यहाँ के भन्छन् भने अहिले इन्डियामा या पश्चिमाले के भन्छन् भने इरानमा महिलाहरूमाथि कठोर अन्याय गरिएको छ, शोषण गरिएको छ भनेर पनि भ्रम फैलाएको छन्। तर तपाईँले के के हेर्नु हो भने हाम्रो देश नेपालमा 60-65% मात्र हो महिला साक्षर, इरानमा 85% भन्दा बढी महिला साक्षर छन्। अझ 15 देखि 24।
भनेपछि सामाजिक सञ्जालले के नियमन गर्ने अब तपाईँले भने जस्तो?
नियमन गर्नुपर्छ। एक नम्बर राज्यको उद्देश्य नि अरूको दया करुणा सेवा गर्ने, आँसु पुछ्ने। अझ मेरो अहिंसा दर्शन भनेको त के हो भने माछा मासु खानु हुँदैन, पशु प्राणी पनि हामी जस्तै प्राणी हुन्, उनीहरूलाई दुःख पीडा दिन हुँदैन, मानव जाति अझ प्रकृतिका अन्य दुःख पीडा पूर्ण घटनाहरू र हिंसाहरू रोक्नतर्फ अगाडि बढ्नुपर्छ भन्ने हो। त्यही भएर राज्यको मुख्य उद्देश्य हामीभित्र दुई किसिमका प्रवृत्ति छन् कि राज्यको मुख्य उद्देश्य के हुनुपर्छ भने ती दुईटा प्रवृत्तिमा एउटा जति धेरैको आँसु पुछियो, जति धेरैको सेवा गरियो, जति कुरो धेरैलाई सहयोग गरियो, उद्धार गरियो, त्यति खुसी मानिन्छ। अर्को आफ्ना इन्द्रियगत सुख आनन्द मोजमस्ती अश्लीलता छाडापनमा जति लाग्न पायो, नसाजन्य पदार्थहरू र अश्लीलता जति जान पायो त्यति आनन्द मान्ने प्रवृत्ति छन्। दुई परस्पर विरोधी। एउटा अरूको सेवा गर्ने, अरूको आँसु पुछ्ने, अरूलाई सहयोग गर्ने प्रवृत्ति अपरेगुलेट हुँदा आफ्नो मोजमस्ती ऐसाराम छाडापन र अनैतिकता चाहने प्रवृत्ति डाउन रेगुलेट हुन्छ। आफ्नो मोजमस्ती ऐसाराम छाडापन अश्लीलता फैलाउन चाहने प्रवृत्ति अपरेगुलेट हुँदा अरूको सेवा गर्ने, अरूको दया आँसु पुछ्ने प्रवृत्ति डाउन रेगुलेट हुन्छ।
भनेपछि यसमा राज्य चाहिँ अलिकति बलियो र स्ट्रङ बन्यो भने यो बलात्कारका घटना कम बन्छन्। कानुनमा हामीले सुधार गर्नुपर्ने हो कि अरू केमा?
कानुनमा भन्दा पनि राज्यको समाजको मुख्य उद्देश्य नै अरूको दया सेवा गर्ने हुनुपर्छ र अनि मानिस सदाचार र नैतिकतामा रहनुपर्छ।
अब यहाँ त बलात्कारीलाई फाँसी दिनुपर्छ, बलात्कारीलाई यति वर्ष थुन्नुपर्छ भन्ने आवाज उठिरहेछन्। अहिले इनिसा विकको बलात्कार पछिको हत्याको विषयमा अहिले जहाँ जहाँ आन्दोलन भइरहेछ यस्ता आवाज उठिरहेछन्। हिजो निर्मला पन्तको बलात्कार हुँदा पनि फाँसी दिने कुरा उठिरहेको थिए, यो समाधान हो?
तपाईँलाई ल तपाईँले फाँसी दिनु, आजीवन कारावास हाले पनि कुनै पनि ठाउँमा ल उसमा कर्णाली या सूचनै नपुग्ने, रेडियो नै नपुग्ने त्यस्तो ठाउँमा नि बलात्कार भएको हुन्छ।
त्यसो भए के त?
भनेपछि फाँसी देखेर त्यहाँको मान्छेले बलात्कार गर्छ त?
त्यसो भए के हो त?
तपाईँको एउटा कुरा शिक्षा हुन पर्यो सबैलाई, एउटा शिक्षा भयो मुख्य कुरो। अर्को संस्कृति सदाचारी र नैतिकवान हुन पर्यो। यही यिनै हुन् होइन भने
तर तपाईँले यो संस्कृति सदाचारी नैतिकवानको चर्चा गरिरहँदा समाजमा राम्री राम्री केटीहरू देखेपछि तपाईँ र म जतिसुकै ठुला कुरा गरे पनि आकर्षण तपाईँलाई पनि हुन्छ, ममा पनि हुन्छ। अनि धनी मान्छेहरूसँग नजिक हुने प्रचलन पनि ह्वात्तै बढ्छ पैसाको बलमा। तपाईँ देख्नु भएको छ हनी ट्र्यापका घटना थुप्रै घटिरहेछन् होइन, कस्ता कस्ता मान्छे फसिरहेछन्। मैहुँ भन्ने नायक पनि फसे, मैहुँ भन्ने क्रिकेटरलाई पनि यस्ता अभियोग लागे, म नाम लिन चाहँदैन, तपाईँलाई थाहा छ। अनि चित्त बुझाउँदा ऊ सभामुख भइसकेका कृष्णबहादुर महरामाथि समेत त्यत्रो आरोप लाग्यो। अब चित्त बुझाउँदा त्यो खुसी हुँदासम्म उनीहरूको बिचमा चमत्कार हुन्छ, कहाँनिर चित्त बुझ्दैन, त्यसपछि बलात्कारमा परिणत हुन्छ। अनि नदिँदाखेरि त्यो चित्त नबुझ्दा उनीहरूले पैसामा चाहिँ गरिरहेको हुन्छन् कि धनी मान्छेसँग पैसा लिनु पर्यो, सुविधा लिनु पर्यो, फाइदा लिनु पर्यो, त्यो पाउँदासम्म उनीहरू चमत्कार मानिरहेको हुन्छन्। जब त्यो स्रोत बन्द हुन्छ त्यसपछि बलात्कारको आरोप लाग्छ। अनि यो कसरी गराउन सक्नुहुन्छ? मान्छेको सोचै यस्तो छ, हनी ट्र्यापको कुरा छ।
हो होइन। तपाईँले अघि भन्नुभयो त्यो तपाईँ हामी जति आदर्शको कुरा गरे नि राम्री केटी देखे आकर्षण हुन्छ भन्छ।
तपाईँलाई पनि राम्रो केटी देखेपछि हेर्नुहुन्छ।
त्यो तपाईँको हाम्रा अगाडिबाट दुईटी केटी गए, एउटी केटी एकदम राम्री छ तर अनुशासन सदाचारी छ, मतलब छैन। अर्की केटी छ यौन सङ्केतात्मक आचरण व्यवहार या सिग्नल दिएर गई भने मान्छे पुरुषहरूका नजरमा त्यो राम्री भएर गएको केटी बिर्सिहाल्छ, तर त्यो यौन सङ्केतात्मक आचरण व्यवहार गरेकी केटी जीवनभरि सम्झिन्छ। त्यो यो किन हुन्छ भने पुरुषलाई प्रकृतिले जस्तो गाईले बर खोजेका बेलामा ऐपछि बरले चाहिँ खुरुखुरु आफ्नो चर्नी अन्त अन्त गइदियो भने त्यो गाईको वंश निरन्तरतै हुँदैन, प्रजनन पनि हुन्न, वंश निरन्तरता नि हुन्न, वंशै टुङ्गिन्छ। त्यही भएर यो विकास क्रमीय प्रेसर छ के, दबाब छ पुरुष जातिलाई। जब पोथी जातिका त्यस्ता यौन सङ्केतात्मक या कुनै व्यवहार या कुनै अवस्था आउँछन् त्यति बेला भाले जाति त्योतर्फ जानु भन्ने यो मैले प्रकृतिले दुईटा कुरा सिकाउँछ, एउटा आफ्नो वंश निरन्तरता गर, यो अर्को आफ्नो बाँच भन्नेमा वंश निरन्तरता गर भन्नेसँग त्यो ऊ प्रभाव छोडेको छ। त्यही भएर दुईटी केटी तपाईँले आफ्नै
त्यही त कुरा मिलुन्जेल, पैसा पाउन्जेल अथवा सुविधा पाउन्जेल त्यहाँनिर चमत्कार भयो। स्वार्थमा पनि भएको छ नि त यस्ता घटना त।
होइन, स्वार्थमा त्यो त कानुनै गलत पश्चिमाले
नायकै फसे, क्रिकेटरै फसे।
होइन। मैले अस्ति इन्डियामा एउटा यो आयतुल्ला अली खामेनी मारिएपछि इन्डियामा आन्दोलन गरिएको थियो मुस्लिम महिलाहरूले, अनि हिन्दू महिलाहरू जुन स्वतन्त्रता र त्यही पश्चिमा अश्लीलता अनैतिकता छाडापन बुर्का फाला भन्ने महिलाहरू गएर तर्क गरिरहेका थिए। अनि तिमीहरूको मुस्लिम समुदायमा आजादी छैन भने आजादी के को लागि के सोच्यौ तिमीले? अर्धनग्न कपडा लाउनु आजादी हो, शराब रक्सी पिउनु आजादी हो, नग्न इरानमा गएर हेर 70, 80, 85% साक्षरता छ, त्यहाँका महिलाहरू डाक्टर छन्। डाक्टर फेरि इरानको तथ्याङ्क हेर्नु भने 60-65% डाक्टरहरू महिलाहरू छन्, इन्जिनियर छन्, पाइलट छन्, साइन्टिस्ट छन्, सबै कुरामा अगाडि छन् र बलात्कारको केस सबैभन्दा कम छ। सदाचार अनुशासन नैतिकता त्यस्तो छ।
त्यसो भए तपाईँसँग पुरुषत्व त छ नि, तपाईँलाई कुनै राम्री केटीले प्रस्ताव राख्यो आज जाउँ नारायण सर, तपाईँ के गर्नुहुन्छ?
हो होइन होइन त्यो भन्ने, तर नैतिकताका कारण म बिहे गरेको छु, म बिहेभन्दा बाहिर जान्न भनेर मान्छे रहन सकेन।
तपाईँ पुरुष हो कि होइन?
नत्र भए त हरेक मान्छेहरू त्यसरी नै आउँदा त्यसरी नै जाँदैन, त्यो पुरुषत्व महानता हुँदै होइन। अब बिहे गरेकै मानव समाजको जब विकास हुँदै आउँदा लज्जा जुन यो मामलामा थपिदियो र अर्को सबैभन्दा निर्णायक कार्य के गरियो भने विवाहको प्रणालीको विकास गरिदियो। विवाहको प्रणाली विकास गरेकै उनीहरूको श्रीमान श्रीमतीका बिचमा सम्बन्ध रहने, दायाँ बायाँ नजाओस् भनेर बनाएको र त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
त्यति भएपछि बलात्कार कम हुन्छ होइन त? त्यो अन्त्यमा भनिदिनुहोस् त तपाईँले, नेपालमा बलात्कारका घटना न्यूनीकरण गर्नका लागि कानुन होइन, फाँसी होइन, के छ त अरू उपाय?
होइन, एउटा सदाचारी नैतिकवान र मर्यादित समाज बन्नुपर्छ।
त्यो कसले बनाउने, कसरी बनाउने त्यो?
एउटा सैद्धान्तिक दार्शनिक रूपमै जुन संसारमा अहिले गाइड भइरहेछ दर्शनै greater happiness of the majority of people भन्ने, विशेष गरी पश्चिमा अमेरिका, युरोप, इजरायल, इन्डिया, लगभग नेपाल या इन्डिया यी राष्ट्रहरू गइरहन्, मुस्लिम बाहेकका राष्ट्रहरू गइरहन्, यो दार्शनिक सिद्धान्त सम्पूर्ण रूपले त्रुटिपूर्ण छ। जुन कालो र सेतोको खैरो खाले नि होइन, ठ्याक्कै यिनी यसको अन्तरै कालो र सेतो भन्ने छ। र तपाईँको यसमा अहिले हामीले यही कुरामा हेर्नु, इरान र अमेरिकाको लडाइँ हेर्नु, इरानको जीवन के छ भने त्यो आयतुल्ला अली खामेनी सिया धर्मगुरु हुन्, तर उनले के भन्थे भने ऊ चाहिँ उनी सुन्ने पनि मिल्नपर्छ, बाहाबी पनि मिल्नपर्छ, या सम्पूर्ण मानव जाति नै यही सदाचार र नैतिकताको बाटोमा हिँड्नपर्छ भनेर हिँडेका थिए। उनको जिन्दगी के थियो भने जम्मा 2-4 हजारका कपडा लगाउँथे, उनका 4वटा छोरा सबै भाडाका घरमा बस्थे। त्यत्रो संसारको धर्मगुरु, राज्यको सबैभन्दा ठुलो नेता भइकन त्यही समयमा जति बेला अमेरिकाको अहिले तिनै आयतुल्ला खामेनीलाई मार्ने डोनाल्ड ट्रम्प एपस्टिनको टापुमा गएर 8-10 वर्षका बच्चाहरू बच्चीहरूमाथि अश्लील अनैतिक व्यवहार गरेर यौन दुरा शोषण गरेर उनीहरूलाई पीडा दिने बलात्कार गरिरहन्थ्यो। त्यति बेला आयतुल्ला खामेनीले इरानमा चाहिँ महिलाहरू, बच्चा बालिकाहरूलाई सदाचार, नैतिकता, विकास, प्रगति, उन्नतिका शिक्षाहरू सिकाएका थिए। त्यही पश्चिमा अमेरिका युरोपले बिना कारण तपाईँको अब त्यो एउटा ऊ हेर्नु हो भने ओमानको विदेश मन्त्रीले भनेको थिए, त्यो वार्ता जुन गराइरहेको थिए उनीहरूका बिच जेनेभामा, इरानले आफ्नो तर्फबाट गर्न सक्ने वार्ताको लागि अपनाउन सक्ने लचकता सम्पूर्ण अपनाएको छ, तर अब पनि आक्रमण गर्छ भने अमेरिकाले यो वार्तालाई बहाना गराएको थियो, उसलाई मार्नै खोजेको भनेर भनेका थिए। त्यस्तै चाहिँ अब सदाचार, नैतिकता या बलात्कार यी अपराध घटाउनुको मुख्य कारणै के हो भने तपाईँले बुझ्नु कि आयतुल्ला अली खामेनीले म मुस्लिम होइन, फेरि मुस्लिमको म पहिला सुरुमा मुस्लिमहरूले हलाल गरेर जनावर मार्ने देख्दाखेरि यो कति क्रूर हुन्, म त जनावरलाई मार्न हुन्न, माछा मासु खान हुन्न, काट्न हुन्न भन्ने मान्छे एकदमै विरुद्धमा सोध्थे। अनि जब मैले त्यो विषय उनीहरूको धर्म संस्कार आचरणमा पढ्दै गएँ, बुझ्दै गएँ, त्यसमा त्यो जनावरलाई मार्नु क्रूरता गलत छ, त्यसमा सम्बन्धी पनि उनीहरूको पुत्र हलाल हुन्थ्यो, अहिले आएर जनावरलाई हलाल हुन्छ, त्यो भोलिका दिनमा त्यो पनि गलत भनेर उनीहरू रोक्नतिर हिजो पुत्र हलाल भनेर पुत्रलाई हलाल दिँदैन रोकियो भने भोलि जनावरलाई हलाल दिने पनि रोकिँदै जान्छ, त्यही डिरेक्सनमा जान्छ। सदाचार र नैतिकताको डिरेक्सनमा संसार दुई कित्तामा बाँडिएको छ यति बेला, इरान पक्ष कि अमेरिका पक्ष।
भनेपछि
अब इरानको जुन सदाचार, नैतिकता, अनुशासन छ, विकास, प्रगति, स्वतन्त्रता छन्, त्यो चाहिँ बुझ्न पर्यो। अनि एउटी महिलाले फेरि आफ्नो श्रीमानमा प्रति ऊ छ, एकनिष्ठ हुने हो, वफादार हुने हो, इमान्दार हुने हो भने उसले बाहिर समाजमा हिँड्दाखेरि अर्धनग्न जुन पहिरन लगाउनु, जाडो महिना छ, कपडा छन् अर्धनग्न छ, अब उसलाई फेरि कोठामा बस्दाखेरि फेरि सामान्य हिटर बलाएर चलाएर बस्न पर्छ। हामी पुरुषहरू सामान्य जाकेट लाएर जुन बाहिर हिँड्छौँ, अझ जाडो मान्छौँ, हामीहरूले हिटर नबालिकन कोठामा बस्न सक्छौँ, तर त्यही गएर कोठामा बस्दाखेरि फेरि हिटर नलाई बस्न हुन्न।
भनेपछि निष्कर्ष, सदाचारमा बस्यौँ भने, उच्छृङ्खल भएनौँ भने बलात्कार आफै गर्छ, कानुन बनाएर गर्दैन।
कानुन बनाएर नि कानुन बनाउन पर्यो, नियम कानुन बनाउन पर्यो, कानुनको कडाइ गर्छु भनेर नि हुन्न।
फाँसी दिएर पनि
अश्लीलता, अनैतिकता, छाडापन छोडेर बलात्कारकोमा फाँसी दिन्छु भन्नु, यहाँ खुर्सानी डढाएर हाच्छिउँ गर्नेलाई कारबाही गर्छु भन्ने जस्तै हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, धन्यवाद।
हस्।